एयरपोर्टबाट हिरो भुटुटुटुटुटु हेलिकप्टरमा आएर स्वाट्ट ल्यान्ड हुन्छ।
अँ, उम्,
पाँचवटा गाडी सुई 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 त्यहाँ आउँछन्, ढक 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 ढोका खोलिन्छ, त्यसपछि हिरो स्वाट्ट निस्किन्छ, गाडीहरू सुई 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 चेजिङमा सर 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 जान्छन्, त्यहाँदेखि ढाक्क गरेर ओपन हुन्छ, ढक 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 डड्याङ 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 भन्ने हुन्छ। सुन्दाखेरि यति मजा आउँछ। तर त्यही कथालाई पछि के गर्छन्, कम्प्रोमाइज गर्नुपर्छ। के गर्छ, एयरपोर्टबाट हिँड्दै आइज ल, साइकल दिउँ होइन, साइकल पनि ल्याउनु सकेन, ल ठिक छ हिँड्दै आइज नि त, एयरपोर्टको गेटबाट हिँड्दै आइज, लखर लखर आएर त्यहाँ भेट हुन्छ क्या। कथा त्यस्तो सुन्दा त्यस्तो हुन्छ, प्रेजेन्टेसनको बेला त्यस्तो हुन्छ क्या।
उम्,
अब यो त्यो अपर्च्युनिटीहरू आउँछ, त्यो आउँदाखेरि तैँले यो गर्नु यो गर्नु यो गर्नु भनेर पठाएकै तय भएर पठाएको छ क्या माथिबाट।
हो।
तपाईँ हामीले जति यहाँ गरे पनि होइन, जति मिहिनेत गरे पनि, जति परिश्रम गरे पनि हुनेवाला भनेको उपरवालाले पठाइसकेको छ तपाईँलाई। जन्मिँदै तपाईँलाई यो गर यो गर यो गरेर पठाएको। म प्रायः सबैलाई मान्छु, भगवान् यो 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 भन्ने नै छैन कि, भगवान् भनेको ओम हो क्या, एउटा ओमकारमा चाहिँ अडिएको छ, भन्नुभयो नि।
सबै। हो।
ओम भन्ने बित्तिकै संसार ब्रह्माण्ड आउँछ क्या त्यसमा।
उम्,
अब त्यसमा शिव पनि पर्नुभयो, विष्णु पर्नुभयो, ब्रह्मा पर्नुभयो, राम होइन, लक्ष्मणदेखि लिएर हरेक छ क्या।
उम्,
हामीले फलानु के भन्छौँ, फलानु अल्लाह अरे, फलानु इसु अरे, फलानु अरे, फलानु अरे भन्छौँ होइन। आफूले हामीले बनाएको हो नि त, सृष्टिकर्ता त एउटै नै छ क्या।
हो।
भगवान्को एउटा भक्ति गर्नु एउटा आफ्नो ठाउँमा छ, ठिक छ, तर किनभने भोकै बसेर भगवान्को भक्ति हुन्छ भन्ने छैन।
उम्, उम्,
यो चाहिँ किनभने अब साइन्टिस्टले के अरे साइन्सले पनि प्रुभ गरेको कुरा छ होइन। किनभने हप्तामा एक दिन मात्रै हामी खाली बसियो, पेटलाई खाली गरियो भने हेल्दी हुन्छ होइन।
उम्,
एक दिन चाहिँ खाली बसौँ न भनेर मात्रै एउटा त्यो व्रत बस्ने हो, नभएदेखि नखाइकन तपाईँ टन्न खाएर पनि भगवान्को मन्दिरमा जान मिल्छ र भगवान्लाई भक्ति गर्न मिल्छ।
बनाउनु सक्छ।
त्यो त सम्भव नै छैन। आत्मा भन्ने कुरा चाहिँ मर्दैन।
मर्दैन।
आत्मा चाहिँ किनभने एउटा यस्तो हुन्छ, जस्तो तपाईँ बित्नुभयो, म बितेँ, मेरो आत्मा निस्केर जाने त हो नि।
उम्,
अहिले बोलिरहेको सास जाने होइन, सास त यहाँ हामीले छोडिरहेको छ नि, गइरहेको छ नि होइन।
उम्, हो।
यही सास हाम्रोमा अडेको छ, यही सास गएपछि हामी लथरक्क हुन्छ, सिद्धियो नि होइन।
उम्, हो।
तर त्यो वायु हावा त चलिरहेको हुन्छ नि त, त्यो आत्मा हिँडिरहेको हुन्छ क्या।
उम्,
त्यो आत्मा चाहिँ अब कसकोमा गएर बस्ने भन्ने हुन्छ जन्मिँदाखेरि। अब कुनै त्यही घरमा आफ्नो परिवारमा आएर आत्मा चाहिँ के गरिदिन्छ, प्रवेश गरिदिन्छ क्या।
उम्, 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 हो।
त्यो कस्तो आत्मा छ, बुढो आत्मा छ कि राम्रो आत्मा छ कि होइन, अब पढ्ने एकदम ट्यालेन्ट आत्मा छ कि कस्तो खालको छ, त्यही अनुसार चाहिँ त्यही पुनर्जन्म भनेको त्यही हो क्या, त्यसरी नै आउँछ।
उम्, उम्, हो। तपाईँ त नायक बन्न सपना बोकेको मान्छे, नायक पनि हुनुभयो, तर नाम त्यति नचलेको फिल्महरूमा हुनुभयो है।
हो हो होइन, यस्तो भयो, फिल्म पनि चल्यो, यस्तो भइदियो। अब कस्तो सबै फिल्ममा सफल हुँदैन नि त।
अँ।
जस्तै अघि नै भने नि त मैले 20वटा फिल्म
ल, यही अर्थमा तपाईँ सफल नायक हो त?
सफल नायक अब मैले आफूले आफूलाई भन्नु भने म एउटा कलाकार हो, स्ट्रगल गर्दै गरेको कलाकार हो क्या म।
स्ट्रगल त 21 वर्ष 23 वर्ष भइसक्यो त।
यो सिकाइ भन्ने निरन्तर चलिरहने प्रक्रिया हो भन्छन्।
उम्,
म कस्तो भने म फाइटर खेलेँ होइन, फाइटमा राजेश दाईसँग फाइट परेको सुरुमै फिल्म खेल्दाखेरि होइन, त्यो हलमा चल्यो।
उम्, उम्, उम्। फर्स्ट फिल्म कुन थियो? म यसमा जोडिहाल्छु।
मैले हिरो भएर खेलेको चाहिँ कालो बाज हो, मैले फाइटर भएर खेलेको चाहिँ परीक्षा भन्ने फिल्म हो होइन।
उम्, ए,
अनि परीक्षाभन्दा पछिल्लो फिल्म थियो राजेश दाईको कुन फिल्म, जस्तै अब मैले जुन त जीवनदाता पनि सँगै गरेँ, राजेश दाईसँग धेरैवटामा गरेँ क्या मैले, निखिल दाई, राजेश दाई, विराज दाईसँग धेरैमा गरेँ होइन।
उम्, उम्,
अनि मैले एउटा खेलेको चाहिँ फिल्म लाग्यो क्या रञ्जना हलमा, नेहरूको रञ्जना हलमा लाग्यो।
ए, ओके।
अनि अब साथीहरू लिएर गएँ क्या मैले हेर्न जानुपर्छ है, ल जाउँ मैले खेलेको छु फिल्म भनेर।
उम्, उम्,
मैले चाहिँ द्वन्द्व कलाकार भएर खेलेको थिएँ।
उम्,
अनि अब त्यो सुटिङ गर्दाखेरि त यति समय लाग्यो होइन, दिनभरि नै लाग्यो नि होइन, दिनभरि नै फिल्म गरियो, यता पन्च हान्यो उता पन्च हान्यो, यहाँ गऱ्यो लड्यो सबै गरेको थियो।
अँ,
हो फिल्ममा चाहिँ खतरा खेलियो भने जस्तो लाग्यो सुरुमा। अब पछि साथीहरू लिएर गएँ, पक्कै कुन सिन पछि आउँछ यो फाइटमा म छु भने नि, ड्याङ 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 फाइट भयो फाइट भयो होइन, ड्याङ हाने एक सर्टमा ड्याममा हानेर लडेँ। अनि साथीहरूले त खोइ त आइनस् त भनेको, अहिले भर्खर लडेको मै हो नि भने भने आफूले आफूलाई पनि अनुहार नचिन्ने थियो क्या त्यति बेला होइन।
हो।
त्यस्तो हुँदा रहर थियो क्या, त्यति चाहना थियो।
उम्,
महिनामा अब यो जुठेको चाहिँ हाम्रो 10 दिन 15 दिन गर्छौँ, 3-4 भाग 8 भागसम्म पनि गर्छौँ कहिले होइन।
उम्, ए, एकैचोटि?
एकैचोटि हामी यहाँबाट लमजुङ जान्छौँ, त्यहाँनिर गर्न आउँछौँ।
उम्,
अनि अरू चाहिँ अब यतै पर्छन्, हप्तामा 2 दिन 3 दिन, कोही अब यहीँ काठमाडौँ नजिकै हुन्छ, कोही काभ्रेतिर हुन्छ होइन।
उम्।
जस प्रायः बिजी नै भइरहेको हुन्छ, हप्तामा 1-2 दिन मात्रै हो खालि।
तर अहिलेको मोमेन्टमा हेर्दाखेरि त के अरे फिल्मभन्दा त सिरियलमा पो राम्रो छ त,
सिरियलमा राम्रो छ, इन्कम पनि छ।
होइन?
तपाईँको पर डे हामीले अब भनौँ न एउटा सिरियलमा काम गऱ्यो भने एउटा सिरियलमा पर डे गर्दा पनि 15-20 हजार होइन एक दिनको आउँछ, 15-20 हजार त आउँछ, किनभने उहाँहरूले फेरि 4-5 भागमा लाउनुहुन्छ नि त कोहीले।
उम्, राम्रो। अँ,
अब कोही चाहिँ हामी अब भन्न एपिसोड बराबर काम गर्छौँ, यति एपिसोडको यति है भन्न गरे हुन्छौँ होइन। अब त्यही भएर ठिक छ, इन्कम राम्रै छ, आफूले गरे अनुसारको आफ्नो मेहनत अनुसारको छ नै। अहिले तपाईँको एकजना दिल्ली बजारमा एकजना ज्योतिषी हुनुहुन्थ्यो होइन, त्यहाँ मेरो एकजना गाउँकै दाजुभाउजू हुनुहुन्थ्यो, उहाँकोमा म गएको थिएँ। अलिक साइडमा यस्तै उहाँले पनि ज्योतिषी हेर्नु हुँदो रहेछ, छेउमा अर्कोजना हुँदो रहेछ। अनि म त ज्योतिषी भएको रहेछ, एकचोटि चिना देखाउनु पऱ्यो कि क्या हो दाइ भने, देखाउनु देखाऊ राम्रै गर्नुहुन्छ हेर्नुहुन्छ सबै आउँछन् भने। मैले पनि गएर अनि देखाएँ होइन। देखाएपछि मलाई उहाँले होइन के भन्नु भने, अनि हेर्नुभयो सबै कुरा हेरेपछि तिम्रो यस्तो यस्तो छ, यस्तो यस्तो छ, अबको 3 महिनाभित्रमा रातो चिल्लो कार चढ्दैछौ तिमी, तिम्रो भविष्य भाग्य यस्तो हुँदैछ भनेर ढ्याक्क 1000को नोट निकालेर दिइहालेँ म पनि होइन।
ए ओके ओके।
दिएँ, कारै चढ्छु भने त होइन, भविष्यवाणी नै गरेको छ भनेको।
हो।
त्यसपछि 3 महिना बित्यो, 3 महिना बितेपछि मेरो कार सार त भएन त्यति बेला त होइन, कार त चढ्न पाइनँ मैले कार त किनिनँ। अनि म ज्योतिषीकहाँ एकचोटि जान्छु, मलाई त्यो भन्थ्यो, ज्योतिषीलाई भेट्न जान्छु भनेर गएको त 1 महिना अगाडि नै ज्योतिषी त बितिसकेछन्।
आरामै हुनुहुन्छ?
एकदम आराम छु, हजुरलाई कस्तो छ?
ठिकै छ। एउटै ठाउँको मान्छे, एउटा सानो काठमाडौँको एउटा सहरमा
हजुर
भेट्न पनि गाह्रो हो है।
होइन, यस्तो हुँदो रहेछ अब आफ्नो काम अब कता कता होइन, काठमाडौँ सहर यस्तै रहेछ भनौँ न। अब आज भेट भयो नि त तपाईँहरू।
तपाईँ त जन्मिनु भएको त भोजपुर कि खोटाङमा, तीर्थमा होइन?
म तेह्रथुममा जन्मेर म एसएलसी दिएपछि अनि त्यता मोरङमा सलकपुर
कलेज त कहाँ पढ्नुभएको? सुकुना?
सुकुना
म पनि त्यही पढेको त अनि होइन, सँगै पढेको मान्छे।
सँगै पढेँ। हजुर।
तर आज 12-14 वर्ष भयो है, त्यो भेटै भएको छैन नि। यो फिल्ममा सँगसँगै हो होइन, तर भिडघाट चाहिँ हुन सकेन कि।
होइन, यस्तो भयो, अब म अलिकति बिचमा थोरै ग्याप भएँ होइन। सुरुमा आउँदा चाहिँ यो क्षेत्रमा एकदमै म सक्रिय भएर लागेको थिएँ, सफल पनि भयो, सक्सेस पनि भयो। अनि पछिल्लो समय बिचमा चाहिँ अलिकति आफ्नै पर्सनल कामले गर्दाखेरि म 4-5 वर्ष चाहिँ यो लाइनबाट अलिकति ब्याक हटेको भएर अनि त्यो भएर पनि भेट नभएको हो। बिचबिचमा त कहिलेकाहीँ त हल्ला यता भइरहन्थ्यो।
हो। कस्तो छ कलाकारिता लाइन?
राम्रो छ, ठिक छ। अहिलेसम्म अब सुरुदेखि अहिलेसम्म 23 वर्ष भएछ यो लाइनमा, त्यस राम्रो छ, राम्रो भइरहेछ।
23 वर्षसम्म यो लाइनमा कन्टिन्यू काम गर्दाखेरि भने जस्तो सफलता पायो त?
होइन, सफलता त पाएकै छ भन्ने पर्छ, किनभने म एउटा तेह्रथुम जिल्लाबाट होइन, अहिले त अब धेरै विकसित भइसक्यो, धेरै त्यहाँ चाहिँ निर्माण विकास निर्माणका कामहरू धेरै भइसके, टेलिभिजन अब बिजुली बत्तीदेखि अब हरेक पूर्वाधारहरू त्यहाँ सुधार भइसके होइन। जब म त्यहाँ त्यो उमेरमा 14, 15, 16 वर्षको उमेरसम्म म तेह्रथुममा थिएँ, त्यहाँ केही थिएन क्या। त्यहाँबाट लगभग भनेको हामी एउटा झोला बोकेर काठमाडौँ आएको हो। यहाँ आएर म कलाकारै बन्छु भनेर आएको थिएँ।
हो।
आउँदाखेरि यतिको सफलता त पाएको, मैले पाएकै ठान्छु।
त्यो त अब गाउँमा चाहिँ अब हाम्रो महानायकको राजेश हमाल भनेर चिन्थे सबैले होइन? होइन, त्यो कुरा होइन।
यस्तो थियो पहिला, अब अलिकति राजेश दाईको फिल्महरू हेरेको थिएँ मैले।
फ्यान हो राजेश दाईको?
म एकदमै फ्यान थिएँ उहाँको फिल्म त। मैले त्यो सिमाना भन्ने त मैले 7 चोटिसम्म हेरेको थिएँ। अनि कपाल पनि त्यस्तै पाल्थेँ। अनि अब थाहा छ नि त क्याम्पस जाँदाखेरि होइन साथीहरूले जिस्काएर डायलग बोल्न लाउनुहुन्थ्यो,
त्यो नामै राजेश हमाल राखेको थियो क्या है, होइन?
राजेश हमाल हुनुहुन्थ्यो। हजुर
तर तपाईँ अब नायक बन्न आएको मान्छे होइन, अहिले टेलिफिल्मतिर तपाईँ झुकिनु भएको छ भनौँ न, त्यहाँ त्यो टेलिफिल्मतिर तपाईँ चाहिँ एकदम लागि पर्नु भएको छ, नायक चाहिँ बन्नु सक्नु भएन नि।
हजुर। होइन, मैले गरेँ नि फिल्म त। सुरुमा त यस्तो हो, सुरुमा म आएँ, मैले म्युजिक भिडियो गरेँ।
शम्भु राईको मारुनी मायाले होइन, त्यो पहिलो गीत हो।
शम्भु राईको मार्यो नि मायाले, मार्यो नि मायाले, हजुर मार्यो नि मायाले भुतुकै पार्यो तिम्रै मायाले भन्ने त्यो गीत चाहिँ मेरो पहिलो गीतै हो। अनि त्यसपछि खगेन्द्र याक्सको गीत पनि गरेँ। पूर्वेलीहरू चाहिँ धेरै गरेँ मैले होइन। अनि पश्चिमीहरू पनि हिमाल सेतै छ लगायतका थुप्रै गीतहरू गरेको छु। अनि त्यसपछि मैले फेरि अब मोडलिङ अब गीतको गर्दा गर्दै म चाहिँ अब फिल्मतिर फाइट गर्न थालेँ होइन। एउटा चाहिँ द्वन्द्व कलाकार भएर काम गरेँ, Fight actor भएर काम गरेँ।
Fight fight actor. Okay.
त्यसपछि फेरि फिल्ममा भिलेन गरेँ, मेन लिडै भएर भिलेन गरेँ।
ए ओके ओके।
अनि त्यसपछि फेरि भिलेन गर्दा पछि हिरो खेलेँ। हिरो खेलेका पनि थुप्रै फिल्महरू छन् मेरा होइन। अब तहल्का.com भयो, कालो बाज भयो, फोर्स भयो होइन, नेपाल आमा, टार्गेट लगायत धेरै फिल्महरूमा पनि हिरो भएर खेलेँ।
दर्जनौँ फिल्म भएछ।
दर्जनौँ फिल्महरूमा चाहिँ हिरो खेलेँ। अब त्यति बेलाको समयमा कस्तो थियो भने अहिलेको जस्तो थिएन, जस एनालगकै जमाना थियो, डिजिटल त भर्खर भर्खरै त भित्रेको होइन, 8-10 वर्ष हुँदैछ। त्यति बेला चाहिँ एनालगको जमानामा चाहिँ धेरै काम गरियो। जति पनि जस सफलता हुनु थियो त्यति बेला भएको छ। जति एउटा बजेटमा फिल्म बन्थ्यो त्यति बेलाकोमा चाहिँ ठिक छ, चलेको छ त्यो फिल्महरू भन्नुपर्छ।
भनेपछि सेटिस्फाई हुनुहुन्छ आफ्नो आफ्नो कामदेखि?
एकदमै एकदमै। म किनभने त्यसपछि अनि म फेरि अब त्यो गरिसकेपछि फेरि मैले सिरियल पनि गरेँ। सिरियल भाग्य आफ्नो भन्ने गरेको थिएँ, सायद नेपालको नम्बर 1 सिरियल बनाएको थियो, टेलिभिजनबाट आउँथ्यो मङ्गलबार समाचारपछि, 8 बजेको समाचारपछि होइन। एकदमै राम्रो रेस्पोन्स पाएको थिएँ। अनि सिरियल र गीत भनेको त मोडलिङ भनेको त मेरो बेस्ट छ नि त होइन। त्यही कारणले गर्दाखेरि अहिलेसम्म पनि सिरियलमा चाहिँ मजाले देखाउन, मजाले खेल्न, मजाले अभिनय गर्न पाउँछ क्या। फिल्ममा जस्तो बाँधिनु पर्दैन होइन। फिल्ममा चाहिँ एउटा कथा हुन्छ, त्यहाँसम्म जाने, एउटा ठ्याक्क सर्टेनमा सिद्धियो। तर सिरियल चाहिँ कस्तो हुन्छ भने कन्टिन्यू रूपमा चाहिँ अब के होला, अब के होला भनेर क्यारेक्टरलाई जता लान पनि मिल्छ क्या, मजा आउँछ क्या काम गर्दाखेरि सिरियलमा चाहिँ।
अब यो फिल्महरूमा अलिकति भने जस्तो नभएर सिरियलतिर लागेको हो?
होइन, त्यो पनि होइन। अब फिल्ममा कस्तो छ भने अहिले चाहिँ पहिला जस्तो अलिकति छैन। पहिला चाहिँ अलिक ट्यालेन्टको होइन अलिकति कदर पनि गरिन्थ्यो। ए यो एक्टर है, यसलाई चाहिँ लिनुपर्छ है, यसको ज्यान छ, बडी छ, सबै कुरा छ, यसले गर्न सक्छ भन्ने हुन्थ्यो। अब अहिले पछिल्लो समय चाहिँ अलिकति होइन थोरै नेपोटिजम र अलिकति पैसाको पनि होइन कुराहरू भयो होइन, चलखेल नै भनौँ न।
क्यारेक्टरमा चलखेल
अब किनभने कसरी हुन्छ बिजनेस नै भयो क्या चाहिँ, कसरी एनिया हुन्छ बनाऊ, पैसा उठाऊ होइन, लगानी उठ्छ भने आफै खेल्दा हुन्छ कि आफै गरेर हुन्छ कि के गरेर हुन्छ, फिल्म बनाउने मात्रै भयो होइन।
हो।
अब एउटा क्वालिटी भन्दा नि क्वान्टिटीको चाहिँ बढी भयो क्या अहिले चाहिँ नेपालमा।
फिल्मको स्कोप अलिक कस्तो छ अहिलेको माहौलमा?
अब यस्तो छ, अब फिल्म राम्रो बनाउँदाखेरि राम्रो कथावस्तु चोइस गरेर अब त्यही अनुसारको सेलेक्सन गर्नु, आर्टिस्टहरू सेलेक्सन गर्नु भने नचल्ने पनि छैन, चलेका फिल्महरू पनि छन् होइन। तर वर्षमा हाम्रो 20वटा फिल्म चल्यो भने अब लगानीको हिसाबले उठाउने भनेको एउटा दुईवटा, त्यहाँभन्दा सायद छैनन् नै फिल्मको यो हाम्रो लाइनमा होइन। लगानी उठाएको फिल्महरू भनेको त्यही दुईवटा तिनवटा मात्रै हो।
त्यो त सबैले भन्छन् नि, फिल्ममा लगानी बालुवामा पानी भन्छ नि, तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
होइन, यो चाहिँ त्यो यस्तो एक किसिमले सही पनि हो। फिल्ममा लगानी बालुवामा पानी भनेको कस्तो भने के हुँदो रहेछ भने तपाईँले कथावस्तु त्यही अनुसार हेर्नु पऱ्यो। मेन बेस फाउन्डेसन भनेको त एउटा कथा हो नि त। फाउन्डेसन तयार गर्नु पऱ्यो क्या हामीले। मेन चाहिँ कथालाई टार्गेट गर्नु पऱ्यो। त्यो कथामा चाहिँ अभिनय गर्ने पात्रहरू, जुन पात्रको सिलेक्सन गर्नु पऱ्यो। पात्र सिलेक्सन गरेपछि अब डिरेक्सनको कुरा हुन्छ नि, डाइरेक्टरले क्या मेन भनेको चाहिँ डाइरेक्टरको हात हुन्छ। उसले कसरी प्रेजेन्टेसन गर्ने, कलाकारलाई कसरी रुवाउने, कसरी हँसाउने, के छ त कथाको मेन भनेको चाहिँ एउटा खम्बा भनेको चाहिँ डाइरेक्टर हुन्छ। त्यही डाइरेक्टरले चाहिँ जसरी त्यो डाइरेक्सन गरेको हुन्छ, उसले एउटा पहिला त फिल्म त उसको दिमागमा त सबै बसेको हुन्छ, मन मस्तिष्कमा यसरी खिच्छु, यहाँ गर्छु भन्ने होइन। त्यस अनुसारको चाहिँ गर्यो र अलिकति मेहनत गर्यो भने सफल पनि भएको छन्। अब म डाइरेक्सनै मात्रै गर्छु, एक्सन कट मात्रै गर्छु, कथा जस्तोसुकै होस् यसो ल्याएर एउटालाई ल सुटिङ गऱ्यौँ है भन्ने जस्तो गरेर चाहिँ नचलेको उदाहरण पनि छन् र त्यस्तो गर्दा खासै फिल्म पनि चल्दैन पनि देखिरहेको हुन्छ।
त्यो त धेरै फिल्महरू चाहिँ चलेको छैन अहिले होइन। अब फिल्मको बिजनेस पनि त्यति भएको छैन। अब 10वटामा 100वटा फिल्ममा 5वटा फिल्मले चाहिँ सक्सेस पाउँछ, त्यही पनि मरिमरि होइन। फिल्मको बिजनेस त राम्रो देखिँदैन नि अहिलेको परिवेशमा।
त्यही अघि पनि भने मैले होइन, अब फिल्मको कस्तो छ भने त्यही त निर्माण गर्दाखेरि मुख्य कुरो चाहिँ अब कथावस्तु हेर्नुपर्छ क्या। हामी के
होइन, राम्रो कथा भएको पनि फिल्म चलेको छैन नि होइन र?
होइन, त्यसको प्रेजेन्टेसन भएन नि त, कथा मात्रै भएर भएन नि त। एउटा कथा यहाँ के हुन्छ तपाईँलाई सानो भन्न चाहन्छु म, एउटा कथा कसै कथाकारले सुनायो भने के कसरी सुनाउँछ, एयरपोर्टबाट हिरो भुटुटुटुटुटु हेलिकप्टरमा आएर स्वाट्ट ल्यान्ड हुन्छ, 5वटा गाडी सुई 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 त्यहाँ आउँछन्, ढक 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 ढोका खोलिन्छ, त्यसपछि हिरो स्वाट्ट निस्किन्छ, गाडीहरू सुई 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 चेजिङमा sir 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 जान्छन्, त्यहाँदेखि ढाक्क गरेर ओपन हुन्छ, ढक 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 डड्याङ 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 भन्ने हुन्छ। सुन्दाखेरि यति मजा आउँछ। तर त्यही कथालाई पछि के गर्छन्, कम्प्रोमाइज गर्नुपर्छ। के गर्छ, एयरपोर्टबाट हिँड्दै आइज ल, साइकल दिउँ होइन, साइकल पनि ल्याउनु सकेन, ल ठिक छ हिँड्दै आइज नि त, एयरपोर्टको गेटबाट हिँड्दै आइज, लखर लखाएर त्यहाँ भेट हुन्छ क्या। कथा त्यस्तो सुन्दा त्यस्तो हुन्छ, प्रेजेन्टेसनको बेला त्यस्तो हुन्छ क्या, त्यो हो क्या। त्यही भएर पनि कथा जुन किसिमको छ त्यसलाई प्रेजेन्टेसन त गर्नु पऱ्यो नि त,
कथा अनुसारले चाहिँ सुटिङ पनि त्यही अनुसारले हुनु पर्यो होइन, कम्प्रोमाइज गर्नु भएन
त्यही अनुसार गर्नु पऱ्यो। अब त्यो गर्दा खर्च पनि त्यही अनुसार हुन्छ, त्यही अनुसारको गर्नु पऱ्यो।
खर्च। तर यस्तो नि त सानो इन्डस्ट्री छ होइन, अब खर्च पनि धेरै गर्न गाह्रो है, किनकि अब अहिलेको आँकडा हेर्दाखेरि चाहिँ अब धेरैमा धेरै तपाईँको फिल्महरूले पनि 53-54 करोड चाहिँ कमाएको छ, जसमा चाहिँ पूर्णबहादुर सारङ्गी भयो, परान होइन, हामीले औँलामा गर्न सकिन्छ फिल्महरू जसले चाहिँ सफलता पाएको, जस्तो अब हालसालै लाली बजार हिट भयो होइन, त्यसपछि परालको आगो चाहिँ अलिकति रेसीमा गयो, त्यति धेरै चाहिँ हिट भएन। राम राम सत्य पनि एउटा रेसियोमा गयो। त्यसरी हेर्दा एउटा नयाँ निर्माताले चाहिँ के हेरेर चाहिँ लगानी गर्ने कि?
होइन, त्यही त यस्तो छ। अब यहाँ चाहिँ कस्तो छ भने फिल्ममा कास्ट भनेर भनिन्छ, कास्टले पनि चल्दैन क्या, फिल्म चल्दैन क्या।
चल्दैन चल्दैन।
मेन अघि मैले भने नि, ती मेन कथावस्तु र त्यसको प्रेजेन्टेसन, त्यही हो। कथावस्तु त्यही अनुसार बनाउनु पऱ्यो। ल त हजुरले अघि भन्नु पूर्णबहादुरको सारङ्गी भन्नुभयो, पूर्णबहादुरको सारङ्गी बनाउँदा पात्रहरूको चयन त्यही अनुसार छ, कथा सिम्पल छ, गाउँमा हुने कुराहरू छ, त्यो भएको कुरा छ, एउटा सपना हुन्छ बाउको र उसले त्यही सपनालाई छोरालाई त्यो बनाउनको लागि गरेको हुन्छ। अब कतिपय कुरा मान्छेलाई गर्दाखेरि अब नेपाली समाज भनेको जति नै जे भए पनि एउटा गरिबीबाट उठेको हो क्या।
हो
जति अहिले जति नै म यो यति महल बनाएँ, मैले यो गरेँ, मैले गरेको छु भने नि पृष्ठभूमि भनेको नेपालीहरू गरिबै हो क्या होइन।
हो
त्यो कारणले गर्दाखेरि जति नै धनी भए पनि मैले जस्तै म तेह्रथुम जिल्लामा छु भन्न त्यही त भन्नु भएन नि त, म काठमाडौँमा आएको छु, तर किनभने मैले मेरो सोचाइ मेरो धारणा त म किन त्यही जन्मेको ठाउँमा, त्यही जन्मेको हुर्केको गाउँमा मैले बिताएको साथीभाइसँग पुरानो त्यो बचपनको यादहरू मलाई आइरहन्छ नि त।
हो
हो त्यही हो क्या फिल्ममा पनि, किनभने त्यो देखाएपछि के भन्छ, ओहो मेरै कथा रहेछ, म त्यहाँ छु यार, सानोमा यस्तो गर्थेँ, यो हुँदा यस्तो गर्थेँ भन्ने आउँछ नि। त्यो कारणले पनि पूर्णबहादुरको सारङ्गी हेर्दाखेरि मान्छेलाई मै छु कि, मै हो कि, मेरै पो कथा हो कि, मैले छोराछोरीलाई त्यस्तै गरेको थिएँ कि, यस्तो हुन्छ कि भन्ने भयो।
हो।
त्यो कारणले पनि हुनसक्छ।
त्यो त अब पूर्णबहादुरको सारङ्गीमा आम नेपालीको कथा छ नि त होइन। तपाईँले भने अनुसारले चाहिँ अब नेपालको परिवेशमा हामी हुर्केको हो, त्यही सिनेरीको चाहिँ कथा चाहिन्छ होइन। त्यही सिनेरीको कथामा चाहिँ बढी मान्छेहरू चाहिँ हुन्छ नि झुम्ने भयो कि, त्यो हिसाबले पनि चलेको हुनसक्छ।
त्यो यस्तो पनि छ, गीत सङ्गीत पनि छ क्या फेरि होइन।
अँ
किनभने नेपाली भनेको त लोक संस्कृति हो नि त, हाम्रो त परिचय नै के हो, लोक संस्कृति हो नि त हाम्रो होइन।
अँ
लोकवेशको, चाहे पश्चिमतिरको कौडा होस् होइन, उता पूर्वतिरको चाहिँ अब झ्याउरे मारुनीहरू जस भाव विभिन्न किसिमका हाम्रो त लोक संस्कृतिहरू धेरै छ नि त। त्यसमा के छ, गीत पनि कस्तो राम्रो मिठो बनाएको छ नि त, रैया चाँदीको भनेर एउटा बेलुका रोदीमा बस्ने एउटा गीत होइन, दोहोरो कस्तो मिठो गीत छ क्या त्यो होइन। त्यो गीत सबैले मन पराइदियो क्या। एउटा के छ थाहा छ, मैले मेरो बाबु सानै छ अहिले 7 वर्ष पुग्यो होइन, मैले अरू फिल्म पनि हेर्न लिएर जान्थेँ हलमा जाँदाखेरि, अनि बाबु चाहिँ हलमा गएर सुत्थ्यो क्या।
ए ओके।
अनि पूर्णबहादुरको सारङ्गी हेर्न गइयो हामी सबै फ्यामिली, उसले एक सेकेन्ड पनि आँखा झिमिक्क नगरिकन हेऱ्यो क्या त्यो फिल्म।
ए
भनेपछि उसलाई पनि त्यति, त्यो एउटा बच्चालाई पनि त्यति इन्ट्रेस्ट क्या त्यो गीत सुन्दा होइन, अनि त्यो देख्दाखेरि होइन त्यति मजा लाग्यो क्या। भनेपछि त्यो केही त रहेछ नि त, त्यही भएर चल्यो नि त।
त्यो तपाईँको हिसाबमा चाहिँ फिल्म चाहिँ के अरे क्यारेक्टरबाट चल्छ कि लकबाट चल्छ क्या?
होइन यस्तो हुन्छ, लक पनि एउटा हुन्छ, लक नहुने पनि हुँदैन।
त्यो त अनि त्यो त्यसकै रेसीमा त धेरै फिल्म पनि बनेन त।
र
तर त्यो फिल्म चाहिँ किन चलेन भन्ने कुरा पनि हो कि।
होइन अब होइन विजय बरालले खेलेको अरू फिल्म पनि नचलाएको उदाहरण पनि छन्, त्यो पनि हो होइन।
अब यो लास्ट टाइमकै हाम्रो मालती मङ्गलले चलेन।
खासै त्यो चलेन, त्यो पनि यस्तो हुन्छ, त्यो लक पनि हो। र कस्तो हुन्छ भने हजुरको चाहिँ गडले जस्तै छ नि, बिहानदेखि बेलुकासम्मको जिन्दगी हो क्या हाम्रो।
हो
जस्तै बिहान जब हामी झुल्के घाम भन्छौँ होइन, देखि अस्ताको घामसम्मको हाम्रो एउटा एक दिनको हाम्रो जिन्दगी हो क्या बुझ्दाखेरि।
हो
त्यति बेला के हुन्छ, बिहान तपाईँ 5 बजे उठ्नुभयो अथवा 4 बजेदेखि उठेर बेलुका 7 बजेसम्मको तपाईँले के के गर्नुभयो अथवा कहाँ कहाँ जानुभयो, कसरी भयो, पानी पर्छ कोही ठाउँमा गएको बेला, कुनै घाम लाग्छ, कोही बेला तपाईँ खाने टाइम हुन्छ, कतिखेर खानुहुन्छ, तपाईँलाई भोक लाग्छ, हरेक कुरा हुनुहुन्छ, तर बेलुका पनि खानुहुन्छ, तपाईँ सुत्नुहुन्छ होइन। भनेपछि बिहानदेखि बेलुकासम्म मान्छेको लाइफ नै त्यही हो क्या, एक दिनको मात्रै हो। मान्छेले भन्छ नि एक बारको जुनी भन्छ नि, एकचोटि पाएको जुनी हो, एक दिनको जुनी हो क्या। अब यो त्यो अपर्च्युनिटीहरू आउँछ, त्यो आउँदाखेरि तैँले यो गर्नु, यो गर्नु, यो गर्नु भनेर पठाएकै तय भएर पठाएको छ क्या माथिबाट। तपाईँ हामीले जति यहाँ गरे पनि होइन, जति मिहिनेत गरे पनि, जति परिश्रम गरे पनि हुनेवाला भनेको उपरवालाले पठाइसकेको छ तपाईँलाई। जन्मिँदै तपाईँलाई यो गर, यो गर, यो गरेर पठाएको छ,
अलरेडी चाहिँ लाइफको ग्राफ तयार भइसकेको छ,
तयार भइसकेको छ। एउटा कुरो म तपाईँलाई के भन्छु भने, तपाईँले जीवनमा जे गर्नका लागि भनेर आउनु भएको छ नि यहाँ, तपाईँले चाहेर गर्ने होइन क्या, यो उपरवालाले पठाइसकेको छ, तपाईँले चाहिँ गर्दै हुनुहुन्छ। अब तपाईँले कस्तो कर्म गर्छु र कसरी गर्छु, के गर्छु भन्ने कुरा मात्रै निर्भर पर्ने हो क्या। भन्नुभयो नि, सबै तय भएछ। किनभने अब जन्म, मृत्यु र बिहा भन्ने कुरो थाहा हुँदैन भन्छन् होइन। किनभने यदि म जन्मिँदैछु, म यसरी जन्मिँदैछु, ल भोलि जन्मिँदैछु, आमाको पेटबाट म यसरी बाहिर आउँदैछु, म यस्तो भन्ने थाहा हुनु भने म भित्रै सिक्स प्याक बडी ह्यान्डसम कस्तो हुन्थ्यो होला, हाइट आफूलाई जस्तो चाहेको बनाएर आउँथ्यो होला नि, थाहा छैन कि होइन। र म भोलि मर्दैछु अथवा पर्सि मर्दैछु भने मैले के गर्थेँ होला?
त्यो त थाहा छैन।
किनभने यो एउटा शाश्वत सत्य हो, तर किनभने कतिखेर के हुन्छ भने थाहा छैन कि। रहस्य मलाई यस्तो हुन्छ भन्ने थाहा हुनु भने त सिद्धि हो नि त जिन्दगी।
भनेपछि तपाईँ धर्ममा पुरै विश्वास गर्नुहुन्छ?
होइन, म धर्म कर्ममा त एकदम विश्वास गर्छु, किनभने छ मलाई आस्था छ, विश्वास छ।
कसलाई मान्नुहुन्छ?
म प्रायः सबैलाई मान्छु।
सबै?
भगवान् यो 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 भन्ने नै छैन कि, भगवान् भनेको ओम हो क्या, एउटा ओमकारमा चाहिँ अडिएको छ भन्नुभयो नि।
हो।
ओम भन्ने बित्तिकै संसार ब्रह्माण्ड आउँछ क्या त्यसमा। अब त्यसमा शिव पनि पर्नुभयो, विष्णु पर्नुभयो, ब्रह्मा पर्नुभयो, राम होइन, लक्ष्मणदेखि लिएर हरेक छ क्या। हामीले फलानु के भन्छौँ, फलानु अल्लाह अरे, फलानु इसु अरे, फलानु अरे, फलानु अरे भन्छौँ होइन। आफू आफूले हामीले बनाएको हो नि त, सृष्टिकर्ता त एउटै नै छ क्या, फरक फरक छ क्या हामीले मान्ने। जस्तै हामी चारजना दाजुभाइ भयौँ, जेठो माइलो साइलो काइलो भएर बाँडियो नि, त्यही हो क्या। मेरो एकजना बाउ छन्, बाउका चारजना दाजुभाइ भए, जेठो माइलो साइलो बाँडे जस्तै, त्यस्तो मात्रै नाम मात्रै दिएको हो क्या, अर्को नाम हो, तर एउटै त एउटै हो नि त परिवारको।
एउटै हो।
हो, त्यही भएर किनभने यो धर्म प्रति चाहिँ मलाई एकदमै आस्था र विश्वास पनि छ, र पुनर्जन्ममा पनि मलाई विश्वास छ।
व्रत पनि बस्नुहुन्छ?
व्रत भन्दा म त्यस्तो व्रत चाहिँ बस्दिनँ। म पहिला पहिला चाहिँ अलिअलि कहिलेकाहीँ बस्थेँ, एक दिन हप्ताको एक दिन दुई दिनसम्म पनि बस्थेँ होइन। अनि पछि म कहिले सोमबार, कहिले बिहिबार, कहिले मङ्गलबार, मैले हप्तामा 4 दिनसम्म पनि व्रत बसेको थिएँ पहिला चाहिँ।
कुन बार? भनेपछि त बुझिहाल्यो नि त, सोमबार शिवको होइन, बिहिबार विष्णुको होइन, त्यहाँबाट बुझिहालिन्छ गणेशको होइन।
शिवको, विष्णु भगवान्को, विष्णुको, मङ्गलबार गणेशको होइन। होइन, त्यस होइन बस्थेँ। अहिले चाहिँ बसेको छैन, किनभने यस्तो पछिल्लो समय चाहिँ मैले यस्तो बुझेँ, भगवान्को एउटा भक्ति गर्नु एउटा आफ्नो ठाउँमा छ, ठिक छ, तर किनभने भोकै बसेर भगवान्को भक्ति हुन्छ भन्ने छैन। यो चाहिँ किनभने अब साइन्टिस्टले के अरे साइन्सले पनि प्रुभ गरेको कुरा छ होइन। किनभने हप्तामा एक दिन मात्रै हामी खाली बसियो, पेटलाई खाली गरियो भने हेल्दी हुन्छ होइन। एक दिन चाहिँ खाली बसौँ न भनेर मात्रै एउटा त्यो व्रत बस्ने हो, नभएदेखि नखाइकन तपाईँ टन्न खाएर पनि भगवान्को मन्दिरमा जान मिल्छ र भगवान्लाई भक्ति गर्न मिल्छ। भोकै आइज तैँले नखाइ आइज भगवान्ले भन्नुहुन्न। तपाईँले कुन आत्माबाट टन्न खानुहुन्छ, त्यो नखाएको अघिल्लो दिन पनि हाम्रो पेटभित्र हेर्नु भने त कति फोहोर छ नि होइन, फोहोरै लिएर गएको हुन्छ नि। बाहिर त हामी नुहाएर जान्छौँ होइन, तर भित्र त फोहोर नै छ नि त।
फोहोर छ।
तर भगवान्ले त त्यो फोहोर लिएर आइस पनि भन्नुहुन्न, किन खाएर आइस पनि भन्नुहुन्न। मनबाट गर्नुपर्छ, टन्न खाएर जानुहोस्, भगवान्को ध्यान गर्नुहोस्, अन्त मन जाँदैन। नखाइ गयो के हुन्छ, भोकै भोकै हुन्छ, घरमा पाकेको भात सम्झिन्छ, त्यहाँको भक्ति भातमा जान्छ क्या। त्यसले गर्दा टन्न खाने, भगवान्को भक्ति गर्ने।
त्यो त बुद्धको पनि भनाइ त्यही छ नि त, टन्नै खाने हो अनि त्यसपछि भक्त गर, भक्ति गर, टन्नै खाऊ भक्ति गर होइन।
त्यही हो, त्यही नै हो, भक्ति गर।
अनि ज्योतिषशास्त्रमा कतिको विश्वास छ?
ज्योतिषशास्त्रमा त म विश्वास गर्छु, किन मेरो बाबा पनि ज्योतिषी हुनुहुन्थ्यो होइन।
ए
ज्योतिषशास्त्र यस्तो छ, मैले पनि एक जमानामा मैले धेरैजना ज्योतिषहरूलाई देखाएँ, दिनमा 3जना ज्योतिषहरूलाई पनि देखाएँ क्या। मेरो चिना त्यो काम छम नबन्धन हुँदा होइन, एउटा समय आउँछ क्या, एउटा समय कस्तो हुन्छ भने भगवान्ले परीक्षा लिन्छ क्या हजुरलाई। अब एकचोटि परीक्षा लिन्छ, तँलाई दे जस्तो गर्छ, दिन्छ। दिएपछि म त्यो कति मैले त्यो दिएको कुरालाई मैले युटिलाइज गरेँ, के कुरा गरेँ भन्ने कुरा चाहिँ रेकर्ड राखिरहेको हुन्छ। अब अर्को परीक्षा लिन्छ, त्यो परीक्षामा मलाई अब तनाव दिइरहेको हुन्छ कि कहाँ गर्ने, के गर्ने, कसो गर्ने, म मन बहकिने हरेक कुराहरू भइरहेको हुन्छ क्या। अब त्यसपछि के गर्ने त मैले, अब त्योलाई कन्ट्रोल गरेर लाने कि म त्यसबाट चाहिँ हरेक कुरा हुनु भने कि अब मैले कन्ट्रोल गर्नु पर्न सक्छ भने होइन, सकिँदैन भने के गर्छु भन्ने कुरा हुन्छ नि होइन। त्यसले गर्दा कस्तो हुन्छ नि, कुनै पनि ज्योतिषीले पनि कसैको भविष्य देख्दैन, देख्दै देख्दैन। के हुन्छ भने तपाईँ जन्मिँदाखेरि राम्रोसँग पढेको ज्योतिषीले चाहिँ के गर्छ भने तपाईँ जन्मिँदाखेरि जन्मको त्यो जुन समयमा के कुरा हुँदा के हुन्छ, के कुरा हुँदा के थियो भने, जस्तै यो एउटा कप छ, यो कप छ नि, अब म अहिले जन्मिँदैछु, मेरो छेउमा यो कप छ, यो एउटा मोबाइल छ, म जन्मेँ। अब म जन्मिने बेलामा यो कप हुँदाखेरि यसले के असर गर्यो, यो कप नहुँदाखेरि के हुन्थ्यो कि हुँदाखेरि के हुन्थ्यो, यो कप भएर चाहिँ मेरो भाग्यमा चाहिँ त्यही अनुसार पऱ्यो कि होइन, यसले गर्दा मेरो बाधाहरू छेलिदियो कि आउने लाइटहरू छेलेर मेरो जीवनमा अँध्यारो भयो कि होइन, र यो हुँदाखेरि चाहिँ के भयो त्यही मात्रै हुन्छ क्या, बुझ्नुभयो नि। अनि त्यो राम्रोसँग पढेको जसले चाहिँ अङ्कगणितहरू पढेको ज्योतिषीले चाहिँ अध्ययन राम्रो गरेको छ भने त्यति मात्रै हो। यो हुँदा यो ग्रहले यो गर्छ, अन्त ग्रह हुन्छ, नवग्रह नै हुन्छ, सबै 12वटा हुन्छ कुण्डलीमा होइन। तिनीमध्येको अब सबैको आफ्नै छ नि त, जस्तै घुम्छ नि त, यसरी घुमिरहेको हुन्छ, त्यो इको सिस्टममा चल्ने हो नि त हरेक कुराहरू होइन। अब अघि नै भने अहिले रात छ दिन छ, भोलि फेरि रात हुन्छ दिन हुन्छ, हरेक कुरा आइरहेको हुन्छ नि त होइन। यस्तै हो क्या हाम्रो जीवन चलिरहेको हुन्छ कि यसरी नै। त्यो कुण्डलीहरूले पनि त्यो कुण्डलीमा भएको ग्रहहरूले पनि घुमिरहेको हुन्छ। कसैलाई साढे साती शनि दशा लाग्यो भन्छन् होइन, कसैलाई चाहिँ यस्तो छ अरे भन्छन्, उसको चाहिँ बृहस्पति उच्च छ अरे भन्छन्, हरेक कुराहरू हुन्छ नि भन्दाखेरि त्यो त घुम्दै जाँदाखेरि हुने कुरा हो क्या। कसैले तपाईँले पनि त्यो हुने कुरालाई तपाईँले टार्नै सक्दै सक्दैन होइन।
सक्दैन।
अब कस्तो हुन्छ नि, कति कुरामा हामीले साग रोपिसकेपछि अलिकति बार बार दियो भने कुखुरा डाइरेक्ट आएर पस्दैन नि, चुच्चोले यसो अलिअलि ठुङठुङ ठुङठुङ गर्ला, तर सबै त खाँदैन नि त।
खाँदैन।
त्यही हो क्या बार्ने भनेको। दशाग्रह बिग्रिएको छ भने चाहिँ राम्रो काम गर्ने, नराम्रो काम नगर्ने, त्यही भनेको हो क्या खासमा भन्ने हो भने चाहिँ।
तपाईँ डे अनुसारले पनि त्यो चेन्ज गरेर लाउनुहुन्छ लुगाहरू पनि?
खासै चाहिँ अब त्यो यस्तो लाइँदैन, कहिले कहाँ पुगेको हुन्छ होइन। कहिलेकाहीँ चाहिँ फेर लाउँछु, बार अनुसारको पनि लगाएको हुन्छु। अब कहिलेकाहीँ चाहिँ अब त्यो कहाँ पुगेको हुन्छ। अब मसँग छ रुद्राक्ष पनि थियो, त्यो औँठीहरू पनि थियो। या अब कस्तो भने म गेम खेल्न पनि जान्छु, अब रङ्गशालामा जिम्नास्टिक खेल्न जान्छु, अब त्यो सबै खोल्नुपर्छ होइन, खोलेर राख्यो फेरि त्यहाँ हुन्छ, ब्यागमा घरैमा राखेर जान्छु भन्दा पनि मैले अहिले केही पनि लगाएको छैन हेर्नु।
तपाईँ त करातेको खेलाडी होइन?
पहिला कराते पनि खेलेँ मैले, ताइक्वान्डो पनि खेलेँ, अनि जिम्नास्टिक चाहिँ मेरो।
ए ओके, म त्यही प्रसङ्गमा फेरि जोड्छु त्यहाँ। अनि त्यो ज्योतिषकोमा चाहिँ के हेर्नु जानुहुन्थ्यो?
हजुर
म चाहिँ ज्योतिषकोमा जाँदाखेरि होइन, म नायक सफल नायक हुन्छ कि हुन्न भनेर जानुहुन्थ्यो कि के?
हजुर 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 होइन, यस्तो थियो। मैले चाहिँ के भने कति काम त गरिन्थ्यो, गर्दा गर्दा असफल हुने कि, सोचिरहेको एकतिर हुन्थ्यो एकतिर हुन्थ्यो, अनि किन यस्तो भएको छ भनेर सोद्धाखेरि अनि ज्योतिषीले के भन्थ्यो भने अब एउटालाई देखाउनु त पऱ्यो, हामी विश्वास हो क्या, सबभन्दा ठुलो विश्वासमा अडेको छ नि त हामीले होइन।
हो।
अनि गएर देखायो, अब जो चाहिँ यसो हेर्थ्यो, हेरेपछि यसो पल्टा चिना पल्टा यसो यसो गरेर ए यसो हेरो, तपाईँको यो शनि बिग्रिएको छ, तपाईँलाई साढे सात दशा छ, तपाईँ चाहिँ मन्दिरमा कोनि के जानु, कोनि के गर्नु, कोनि के गर्नु, यस्तो यस्तो गर्नु, यस्तो गर्नु भनेर, ए होला त नि भन्यो होइन। अनि फेरि यसो हेरो, फेरि काम भन्दैन, अनि त्यो त भएको छैन। अनि फेरि अर्को ज्योतिषी कहाँ गयो, अलिक राम्रो छ सुनिन्छ नि त त्यो होइन। फेरि अर्को ज्योतिषी कहाँ गयो, अनि फेरि हेरायो, अनि फेरि अर्कै भनिदिन्छ क्या ज्योतिषीले।
हो।
मैले चारजना ज्योतिषीलाई देखाउँदा चारवटा किसिमको फरक पाएँ। त्यो भएपछि मैले पनि मेरो बुवा पनि ज्योतिषी भएको गर्दाखेरि अलिअलि मलाई पनि थोरै थियो क्या, थोरै अलिअलि त ज्ञान थियो नि त।
हो।
अनि यस्तो यस्तो हुन्छ, यो हुन्छ, यो हुन्छ थाहा थियो। अनि मैले पनि यसो विचार होइन, किनभने यो सबैले देखाएर किन चारतिरको भन्यो त मलाई होइन, एउटा कुरा त सबैले त एउटै भन्नुपर्छ नि त मेरो कुण्डलीमा भनेपछि मैले पछिल्लो समय चाहिँ अनि एकजना ज्योतिषी भेटाएँ।
हो।
उहाँले मलाई के भन्नुभयो भने मैले हेराएँ, मेरो चिना एकचोटि हेरिदिनु न तपाईँले भनेर हेराएपछि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको यस्तो हुन्छ, कुण्डलीमा पनि तपाईँको राशिको कुण्डली र जन्मको कुण्डली दुईवटा हुन्छ। अब जन्मको कुण्डलीमा के हुन्छ, राशिको कुण्डलीमा के हुन्छ, त्यो म्याच हुनुपर्छ होइन। म्याच भयो भने यस्तो यस्तो हुन्छ, यसरी गर्नुपर्छ भने चाहिँ अलिकति उहाँप्रति चाहिँ मलाई विश्वास लाग्यो क्या। अनि त्यसपछि मैले यसो मूल्याङ्कन गरेँ, हुन पनि हो। अब राशिफल त हजुरको त्यो बिहान अहिले हेर्नु कुनै होइन, जस्तै अब धनु राशि भन्छ, फलाना फलाना मीन राशि भन्छ, कुम्भ राशि भन्छ होइन।
कुनै कुनै मिल्छ फेरि है।
यो त मेरो मात्रै हजुरको मात्रै छैन नि त, यो संसारमा कतिजना त्यो जस्तै सिंह राशि भएको छन्, धनु राशि भएको छन्, मीन राशि भएको छन् होइन, हरेकको छ नि त।
धेरै छन् त्यो,
अब हरेकलाई कतिलाई मिल्छ त त्यो कुरा होइन, सबैलाई मिल्यो भने त
सबैलाई मिल्छ।
सबैलाई त मिल्दैन।
सबैलाई मिल्यो भने त अब त्यो एक दिनमा यस्तो हुन्छ भने हुन्छ, कसलाई के भने हुन्छ होइन। त्यो भने चाहिँ अब यस्तो हो, अब कति कुरामा त्यो कुण्डली, त्यो जन्मिँदाको जन्म कुण्डली र यो अघि भने नि मैले कप हुँदा के हुन्थ्यो नहुँदा के हुन्थ्यो मजाले विश्लेषण गर्न सक्ने र गरेको ज्योतिषीले चाहिँ त्यो हेरेको भरमा यस्तो छ भनिदिन्छ, तर भविष्य चाहिँ उसले पनि निर्धारण चाहिँ गर्न सक्दैन।
भनेपछि ज्योतिषले सबैले एउटै टाइपको कुरा त गरेनन्, बेग्लै बेग्लै टाइपका कुराहरू गरे। अनि अब त देखाएको मध्ये सबै मिल्यो होला नि त एक दुईवटा कुरा त।
अनि एक दुईवटा कुरा त कस्तो भने गर्दै नगरेको मान्छेले भनिदिन्छ क्या। म तपाईँको अहिले पनि तपाईँको अनुहार हेरेँ भने नि म 10वटा कुरा त यहीँ पनि मिलाइदिन्छु क्या, बुझ्नुभयो नि।
हो, त्यो मान्छेको त्यो बनावट हेरेर उसको त्यो रियाक्सन हेरेर भन्ने जस्तो लाग्यो क्या मलाई।
अनि मान्छेले फेस पढ्छु रिड गर्छु भन्छ नि, कति चाहिँ अलिकति त्यो हुन्छ, पढेको भने नि मैले कति पढेको नै हुन्छ त्यो। यदि छ भने चाहिँ त्यसले यस्तो हुँदा यस्तो हुन्छ मात्रै भन्ने हो क्या। तपाईँ पर्सि मर्दै हुनुहुन्छ यसरी भन्न सक्दैन, ग्यारेन्टी लिन सक्दैन क्या होइन।
सक्दैन, सक्दैन, त्यो सक्दैन,
तपाईँ चाहिँ यति यसरी चाहिँ तपाईँको मृत्यु हुँदैछ भन्न सक्दैन। एउटा उदाहरण छ फेरि, तपाईँको एकजना दिल्ली बजारमा एकजना ज्योतिषी हुनुहुन्थ्यो होइन, त्यहाँ मेरो एकजना गाउँकै दाजुभाउजू हुनुहुन्थ्यो, उहाँकोमा म गएको थिएँ।
सक्दैन। हो।
अलिक साइडमा यस्तै उहाँले पनि ज्योतिषी हेर्नु हुँदो रहेछ, छेउमा अर्कोजना हुँदो रहेछ। अनि म त ज्योतिषी भएको रहेछ, एकचोटि चिना देखाउनु पऱ्यो कि क्या हो दाइ भने, देखाउँ देखाउँ राम्रै गर्नुहुन्छ हेर्नुहुन्छ सबै आउँछन् भने। मैले पनि गएर अनि देखाएँ होइन।
हो।
देखाएपछि मलाई उहाँले होइन के भन्नु भने, अनि हेर्नुभयो सबै कुरा हेरेपछि तिम्रो यस्तो यस्तो छ, यस्तो यस्तो छ, अबको 3 महिनाभित्रमा रातो चिल्लो कार चढ्दैछौ तिमी, तिम्रो भविष्य भाग्य यस्तो हुँदैछ भनेर ढ्याक्क 1000को नोट निकालेर दिइहालेँ म पनि होइन।
ए ओके ओके।
दिएँ, कारै चढ्छु भने त होइन, भविष्यवाणी नै गरेछ भनेको।
हो।
त्यसपछि 3 महिना बित्यो, 3 महिना बितेपछि मेरो कार सार त भएन त्यति बेला त होइन, कार त चढ्न पाइनँ मैले कार त किनिनँ। अनि म ज्योतिषीकहाँ एकचोटि जान्छु, मलाई त्यो भन्थ्यो, ज्योतिषीलाई भेट्न जान्छु भनेर गएको त 1 महिना अगाडि नै ज्योतिषी त बितिसकेछन्।
ए
भनेपछि मेरो भविष्यवाणी गर्छु भने ज्योतिषीले त आफ्नो भविष्यवाणी हेर्न सकेन नि त होइन। त्यो हावाको भरमा त्यसरी बोलिदिएर पनि भएन नि त कति कुराहरू होइन।
त्यो पोजिटिभ कुरामा लिनु पऱ्यो होइन।
त्यो मिल्नु पऱ्यो नि त,
अब यस्तो अब ज्योतिषीले सबै कुरा हुन्छ भन्ने बित्तिकै त्यो पनि हुँदैन होइन।
त्यो त हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन नि। किनभने एउटा के हुन्छ भने आफूले कर्म गर्नुपर्छ, तपाईँले गरेको कर्मले खाने हो क्या, कर्मले निर्धारण गर्छ।
कर्मले निर्धारण गर्छ होइन।
जस्तै हजुरको के छ भने जन्मिँदाखेरि हामी कुन कुलमा कुन वंशमा कस्तो आत्मा लिएर जन्मियौँ क्या, त्यसले पनि निर्धारण गर्छ। पुनर्जन्ममा हामी भन्छौँ नि, पहिलो जन्ममा हजुरको बाबुबाजेको जुन जिजुबाजेहरूमा 7 पुस्ताका जिजुबाजेहरू थिए, ती जिजुबाजेहरूको आत्मा हामीसँग आएर बसेको हो क्या। त्यसमा नराम्रो आत्मा बस्यो कि राम्रो आत्मा आएर बस्यो कि कस्तो खालको आत्मा बस्यो, त्यही अनुसारमा निर्धारण गर्छ। अब तपाईँले गरेको कर्मले चाहिँ अर्को जुनलाई हुन्छ क्या। यो पुस्ता हस्तान्तरण भने जस्तै हो क्या।
हो।
पहिलाको गरेको कर्मले अहिले गर्दै हुनुहुन्छ, अब गरेको कर्मले तपाईँलाई पछि हो क्या।
भने कर्म राम्रो गर्नु पऱ्यो
कर्म त राम्रो गर्नुपर्छ, कर्म चाहिँ राम्रो गर्नुपर्छ मान्छेलाई
होइन। फेरि अर्को जन्ममा गाह्रो पर्ला फेरि है।
होइन। गाह्रो त्यो पनि पर्न सक्छ, किनभने हामीले भन्छ नि अनेक थोक यो दुनियाँ दिवाना पछि तेलमा चोप्छ अरे, तेल तताएर यस्तो गर्छ अरे भन्ने कुरा चाहिँ अब त्यो मिथ्या कुरा हुन्, त्यो कसैले देखेको छैन, कसैले गरेको छैन,
हुन पनि सक्छ, नहुन पनि सक्छ,
त्यो त सम्भव नै छैन। आत्मा भन्ने कुरा चाहिँ मर्दैन।
मर्दैन।
आत्मा चाहिँ किनभने एउटा यस्तो हुन्छ, जस्तो तपाईँ बित्नुभयो, म बितेँ, मेरो आत्मा निस्केर जाने त हो नि। अहिले बोलिरहेको सास जाने होइन, सास त यहाँ हामीले छोडिरहेको छ नि, गइरहेको छ नि होइन।
हो।
यही सास हाम्रोमा अडेको छ, यही सास गएपछि हामी लथरक्क हुन्छौँ, सिद्धियो नि होइन। तर त्यो वायु हावा त चलिरहेको हुन्छ नि त, त्यो आत्मा हिँडिरहेको हुन्छ क्या।
हो।
त्यो आत्मा चाहिँ अब कसकोमा गएर बस्ने भन्ने हुन्छ जन्मिँदाखेरि। अब कुनै त्यही घरमा आफ्नो परिवारमा आएर आत्मा चाहिँ के गरिदिन्छ, प्रवेश गरिदिन्छ क्या। त्यो कस्तो आत्मा छ, बुरो आत्मा छ कि राम्रो आत्मा छ कि होइन, अब पढ्ने एकदम ट्यालेन्ट आत्मा छ कि कस्तो खालको छ, त्यही अनुसार चाहिँ त्यही पुनर्जन्म भनेको त्यही हो क्या, त्यसरी नै आउने हो क्या।
त्यो त हाम्रो कुरा त यता कता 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 गयो है।
त फिल्म लाइनको कुरा गर्दा नि म त ज्योतिषी आध्यात्म भइसकेँ यार।
ओके, हामी फेरि पहिलाको कुरामा जान्छौँ। तपाईँले फर्स्ट भिडियो शम्भु राईको मारुनी मायाले गर्नुभयो होइन, गीत भयङ्कर हिट भयो, मिलियन मिलियन छ होइन।
शम्भु राईको मारुनी माया, हजुर। त्यति बेला त बवाल बवाल, त्यति बेला त बवाल बवाल
तर गीत धेरै हिट भयो, मोडललाई त खासै चिनेन कि मान्छेले,
होइन। त्यति बेला त एकदम चिनेको थिएँ।
हो?
पूर्वतिर त म जाँदाखेरि अब पश्चिमतिर त त्यति बेला पश्चिमेली गीतहरूले अलिक पेलेको थियो, पूर्वेली गीतहरू चाहिँ अलिकति कम थियो क्या।
बन्नेहरू, त्यो सुन्ने श्रोताहरू, त्यो अब जस्तै पश्चिमेली गीतभन्दा पूर्वेली गीत अलिक कम सुन्थे, तर पूर्वेली गीत जतिले पनि सुन्थे त्यो गीत नसुनेको मान्छे पनि थिएन त। जुन त्यो
अनि त्यो गीतमा त हामी प्रत्येक दसैँमा नाच्छौँ नि, तिहारमा होइन, त्यो गीत त नबजाइकन त हाम्रो त अनि त्यो दसैँ तिहार जाँदैन नि त होइन, त्यो हुन्छ नि त है।
दसैँ तिहारमा ननाच्ने त पुरो त्यो तिहार जाँदैन थियो। हो, त्यो एकदम फेमस, एकदमै फेमस।
अनि एकदम फेमस सङ हो। त्यसपछि तपाईँले धेरै गीतहरू पनि गर्नुभयो होइन।
मैले धेरै गरेँ।
के छ त अब जति पनि काम गर्दाखेरि चाहिँ अब कामको चाहिँ मूल्याङ्कन गर्दाखेरि तपाईँ सफल कलाकार हो कि कता यतै हराइरहेको कलाकार हो, त्यसमा अब दुइटामा एउटा भन्नु पऱ्यो।
होइन, म त एकदम सफल कलाकार।
सफल कलाकार
मैले अघि भने नि, म अलिक आध्यात्मतिर अलिकति, किनभने त्यो मान्छु क्या, म प्रकृति नेचरलाई एकदम मान्ने मान्छे होइन, म प्रकृतिमा रमाउने मान्छे क्या। म कहाँ जङ्गलतिर गएँ भने म त्यहीँ बस्न पाए जस्तो हुन्छ होइन।
होइन, के अर्थमा भने सुन्नु, के अर्थमा भने तपाईँ त नायक बन्न सपना बोकेको मान्छे, नायक पनि हुनुभयो तर नाम त्यति नचलेको फिल्महरूमा हुनुभयो है।
हो हो, होइन यस्तो भयो, फिल्म पनि चल्यो, यस्तो भइदियो। अब कस्तो सबै फिल्ममा सफल हुँदैन नि त। जस्तै अघि नै भने नि त मैले 20वटा फिल्म
ल यही अर्थमा तपाईँ सफल नायक हो त?
सफल नायक अब मैले आफूले आफूलाई भन्नु भने म एउटा कलाकार हो, स्ट्रगल गर्दै गरेको कलाकार हो क्या म।
स्ट्रगल त 21 वर्ष 23 वर्ष भइसक्यो त।
यो सिकाइ भन्ने निरन्तर चलिरहने प्रक्रिया हो भन्छन्, म सिकिरहेको छु, अहिले पनि सिक्दैछु।
अहिले पनि लर्निङ फेसमा हुनुहुन्छ
अहिले पनि म सिकिरहेको छु। म कुनै के होइन, कसले यसरी गरिदियो भने पनि गर गर्ने एउटा आफ्नो भएको कलालाई चाहिँ देखाउँ भन्ने हो। त्यो गरेपछि अर्को सिकिन्छ, ए यस्तो गर्न पाए हुन्थ्यो भन्ने, यस्तो गरे भए हुन्थ्यो, यो गर्ने भन्ने आइरहन्छ भने चाहिँ म अझ पनि सिकिरहेको छु, सिक्दैछु, त्यही नै हो।
भनेपछि कुनै ट्याग छैन
छैन त्यस्तो ट्याग पाइयो भने त अनि गाह्रो भइहाल्छ नि, ट्याग सम्हाल्न गाह्रो हुन्छ नि होइन, त्यही कारणले ट्याग नभएकै राम्रो हुन्छ।
अन्त त। ठिक छ। अब यो क्षेत्रमा आइसकेपछि भने जस्तो नाम त छ अहिले होइन, दामको हिसाबमा कुराकानी गरौँ न त, दाम कति कमाउनु भयो त?
होइन दाम यस्तो भयो, मैले यो लाइनमा नै लागेर सुरुदेखि नै यो लाइनमा लागेँ, यो लाइनमा गरेदेखि सुरुबाटै मैले पैसा चाहिँ इन्कम गरेँ हो होइन। जस एउटा बरु 1000 रुपियाँ लिन्थ्यो होला, 2000 लिन्थ्यो होला, त्यति बेला 5000 लिन्थ्यो होला, 10,000 लिन्थ्यो होला होइन, एउटा गीतमा गरेको होइन। 5000 त साह्रै हिट थियो नि त्यति बेला त, 5000 लिने भनेको सुपर स्टार नै भनिन्थ्यो गीतको, 10,000मा आउँथ्यो होइन।
10,000मा त नि 10 थुट जग्गा आउँथ्यो होइन।
यो कति नै भयो र 10-15 वर्ष भयो नि यो सबै भएको त होइन, बढेको सबै कुराहरू भएको। अब एनालगबाट डिजिटलमा फर्मेटमा आएको पनि त भर्खर नै हो, 10-15 वर्ष नै भयो होइन। त्योभन्दा अगाडिको त्यति बेलादेखि गर्दाखेरि त्यही अनुसारको पैसा थियो, त्यही अनुसारको काम थियो। जस्तै भन्न म काठमाडौँ आउँदाखेरि 5 रुपियाँ कप चिया थियो क्या, 5 रुपियाँमा चिया खाएको नि त मैले।
कति सालमा आएको?
म होइन 55, 56मा,
58? ए 56 मभन्दा अगाडि आएको।
56मा आएको। अनि त्यति बेला आउँदाखेरि 5 रुपियाँ कप चिया थियो। अब त्यति बेलाको पैसा पनि त्यति नै थियो नि त, काम गरे बापतको 1000 रुपियाँ आउँथ्यो भने अब अहिले 20 रुपियाँ कप छ चिया नर्मल ठाउँमा, अब 30 रुपियाँ पुगिसकेको छ भनेपछि त्यही 1000 रुपियाँ पारिश्रमिक लिएर त भएन नि त होइन। 5 रुपियाँ कप हुँदा नि 1000 रुपियाँ, अनि अहिले 30 रुपियाँ कप पुग्दा पनि 1000 रुपियाँ पारिश्रमिकले त हुँदैन होइन। त्यो त बढ्नुपर्छ, समयक्रमसँग बढाए पनि छ त्यो अनुसारको। त्यति बेलाको पैसा त्यति बेला त्यहाँ ठिक थियो, अहिलेको पैसा अहिलेलाई ठिक छ।
त्यही त अब तपाईँको सुरुवात मोडलबाट भयो होइन, मोडलबाट सिधै माथि चाहिँ नायकबाट भयो, फेरि झरेर तपाईँ चाहिँ अब यता टेलिफिल्मतिर हुनुहुन्छ होइन, जस्तो जुठियामा पनि तपाईँलाई देखिन्छ।
हजुर होइन, सिरियल त मेरो त सुरुदेखिकै हो नि त। सिरियल गीत त अघि पनि भने नि मैले, सिरियल गीत भनेर त मेरो सुरुवाती दिनका ती स्ट्रगल पिरियड गर्दाखेरिका जब मैले प्रवेश गर्ने बेलादेखि हो नि त। सिरियलबाटै आएको म, मोडलिङबाटै आएको हो नि त। त्यसले गर्दाखेरि त्यो जुन गरेको कुरालाई जस्तै मैले कुनै कुरा गर्दा म बाउबाट आमा बाउबाट जन्मेको यहाँ आएँ नि होइन। अब मैले चाहिँ बाउआमा जन्माएको, मलाई बाउआमाले जन्माएको होइन भन्नु भएन नि त। मलाई किन सिरियलले जन्मायो, मलाई चाहिँ मोडलिङले जन्मायो नि त। जस्तै हिरो हुनका लागि पनि मलाई सिरियलले नै हिरो बनायो, मैले गीत खेलेरै हिरो भएको हो नि त होइन। अनि मैले फाइटर खेलेरै, जस्तो द्वन्द्व कलाकार खेलेरै म हिरो भएको हो नि त।
त्यो त एउटा कलाकार सबै खालको काम गर्ने,
काम त अब सबै नै गर्नुपर्छ
द्वन्द्व पनि भयो, नायक पनि भयो, सिरियलको पनि भयो, मोडल पनि भयो, भनेपछि चारवटा चाहिँ क्षेत्रमा अझै एउटा पनि छ नि, जेमेस्टिक पनि छ नि होइन।
होइन, त्यो त यस्तो हुन्छ।
यो के हो, यो नेपालमा प्रायः त सबैजना चाहिँ एउटै पर्टिकुलर एउटा काममा मात्रै काम गर्दैनन् क्या, यो मल्टिपल काम गर्छन् जसले पनि, कोही डाइरेक्टर गर्ने, क्यामेरा खिच्ने हुन्छ, एडिट पनि गर्ने हुन्छ होइन। अब यो समय यो देशको कन्डिसनले पनि त्यो पनि हुनसक्छ। प्रायः तपाईँले भेट्नुभयो भने सबै खालको काम गर्ने मान्छे तपाईँले भेट्नुहुन्छ क्या।
होइन, त्यो त यस्तो हो। अब कुनै जस्तै भनौँ न, अब एउटा फिल्ममा हिरो बन्छु भन्न लाग्यो भने डान्स पनि सिक्नै पऱ्यो, फाइट सिक्नु पऱ्यो, एक्टिङ सिक्नै पऱ्यो। अब किनभने त्यो गरेपछि पछि डाइरेक्सन, त्यो गरेपछि डाइरेक्सन कसरी गर्दो रहेछ त भनेर सिक्नु पऱ्यो। सिक्दाखेरि क्यामेरा पनि कसरी चलाउँदो रहेछ, के गर्दो रहेछ त्यो हेर्नु पऱ्यो। जस्तै एङ्गल हुन्छ यो भनेर बसेपछि आफ्नो पोस्टर मिलाउनु पऱ्यो। क्यामेराको ज्ञान भयो भने के हुन्छ भने क्यामेरा कहाँ राखेको त्यहाँ छ भने चाहिँ कति खिच्दैछ, यति खिच्दैछ, आफूलाई नलेज हुन्छ, आफूले नै पोस्टर बनाउन सकियो होइन। त्यो अनुसार चाहिँ सिक्न भनेको चाहिँ सबै कुरा सिक्नै पर्छ, सिकेको राम्रो। तर सिकेर कुनलाई चाहिँ अगाडि बढाएर लाने होइन, कसरी चाहिँ लाने भन्ने कुरा चाहिँ आफूमा भर पर्छ।
भनेपछि तपाईँ जेमा हुनुहुन्छ त्यसमा धेरै सेटिस्फाई हुनुहुन्छ।
म अहिले छु, किनभने पछिल्लो समय मैले अलिकति ग्याप गरेको थिएँ। त्यसपछि मैले गीत सङ्गीत पनि गरिनँ। मैले आफै पनि गीत 12वटा 13वटा गीत रेकर्ड गरेर राखेको छु। अब चाँडै चाहिँ त्यसलाई भिडियो गर्न बाँकी छ, किन मेरो आफ्नै पर्सनल कामले गर्दाखेरि भ्याइनँ होइन। अब 4-5 महिना अलिकति म बिजी नै छु एउटा मेरै आफ्नो पर्सनल कामले। त्यसपछि म गीत सङ्गीत मजाले गर्छु, त्यतातिर लाग्छु। अनि अहिले म फर्केर चाहिँ सिरियल गइरहेको छु। जस्तै म जुठे, अहिले नेपालको अत्याधिक 1 नम्बर 1मा छ जुठे सिरियल, हजुरले पनि हेर्नु भएको छ होइन।
हो।
त्यसमा मैले काम गरिरहेको छु। अब श्रोताहरूले एकदमै, दर्शकहरूले चाहिँ एकदम मन पराइदिनु भएको छ होइन, जस राम्रो भएको छ। त्यसपछि अहिले अर्को फेरि अर्को सिरियल हाम्रो राजु गिरीजीको फिल्म सिरियल गर्दैछु म होइन, आमा सबैकी टु भन्ने। लगायत अब कामको अफर त धेरै आइरहेछ क्या अहिले, सिरियलमा त धेरै आइरहेछ।
सिरियलमा, फिल्मको?
फिल्मको पनि आउनु चाहिँ आएको हो, तर फिल्ममा चाहिँ अलिकति कस्तो छ भने अहिले चाहिँ कथावस्तु अनुसार मैले पनि, किनभने मैले भित्र ग्याप गरेँ नि त, ग्याप गरे अनुसार म रिकमब्याक आउनको लागि त मैले पनि अलिकति कथावस्तु र मैले देखाउन सक्ने त हुनु पऱ्यो नि त। मेरो एक्सन प्याटर्न हो, मैले गर्ने एक्सनतिरको हो नि त। मैले त फाइटरबाट आइसकेको, म द्वन्द्व कलाकार भएर आएको मान्छे, अवश्य नै म एक दुईवटा किक त हान्छु होला, माथिबाट उल्टी सुल्टी पनि हान्छु होला। त्यो देखाउन सक्ने त्यही अनुसारको चाहिँ कथावस्तु हुनु पऱ्यो होइन।
हो,
त्यो भयो भने चाहिँ म अवश्य खेल्छु।
जस आफूलाई सोचे अनुसारको चाहिँ कथावस्तु भयो भने खेल्ने।
त्यो सोचे अनुसारको भयो भने चाहिँ म खेल्छु।
कि त अब अहिले फिल्ममा के छ भने पुरानो पुस्ताका जति पनि नाम कमाएका नायक छन् नि, उहाँहरूलाई सस्टेन्स हुन धेरै गाह्रो भइरहेछ कि अहिले, होइन?
होइन, यस्तो छ अब यो चाहिँ होइन फेरि आइरहेछ ओल्ड is gold भने जस्तै होइन, कमब्याक भइरहेछ क्या, गरिराख्नु चाहिँ भएको छ, उहाँहरूले पनि गर्नु भएको छ। यस्तो हुन्छ, नयाँ आउनेहरूले पनि अब नयाँ टेस्ट दिनुहुन्छ, पुरानाहरूको पुरानो टेस्ट हुन्छ। त्यही अनुसार नयाँ र पुरानाहरूको टेस्ट मिलाएर होइन एउटा कम्बो बनाएर त्यही अनुसारको चाहिँ गर्नुपर्छ क्या। या चाहिँ मैले अघि नै भने नि, डाइरेक्सन गर्दा डाइरेक्सन मात्रै होइन, फिल्म गर्दा फिल्म मात्रै होइन, होइन समग्र रूपमा चाहिँ यस्तो चलचित्र बनाउँछु भन्न कथावस्तु, त्यही अनुसारको कलाकारको सेलेक्सन, त्यही अनुसारको चाहिँ एउटा डाइरेक्टरको चाहिँ एउटा भ्यू होइन, त्यो हुनुपर्छ क्या राम्रो फिल्म बन्नको लागि, सफल फिल्म हुनको लागि। त्यस्तो भयो भने
भनेपछि तपाईँ अहिले चाहिँ अब सिरियलमै व्यस्त हुनुहुन्छ।
अहिले त सिरियलमा व्यस्त छु म, लगभग अब भोलि पर्सि
मेरो क्वेसनको एन्सर गर्नु भएन नि त।
के चाहिँ गर्नु त?
अब काठमाडौँमा चाहिँ होइन घर जग्गा किन्नु भएको छ?
ए हजुर हजुर, घर जग्गा छ छ,
छ है? घर किनिसक्नुभयो?
घर किनेको होइन, घर बनाएको, जग्गा किनेर घर बनाएको।
जग्गा किनेर घर बनाउनु भयो। ए, राम्रो सक्सेस हो त। एउटा तीर्थमको होइन तपाईँको, तीर्थमबाट आएर कलाकारमा लागेर होइन, एउटा राम्रो सक्सेस हो यो एउटा।
हजुर। यस्तो छ अब यो कस्तो भयो भने अब जीवनमा धेरै उतार चढावहरू आए, तपाईँलाई थाहा छ। म सलकपुर त म 2 वर्ष त बसेँ होइन, धेरै बसिनँ त्यहाँ। मेरो एउटा त्यहाँदेखिको कर्मथलो सुरु भएको हो, जन्मथलो त त्यहीँ हो।
हो।
अब एउटा विकट गाउँबाट म काठमाडौँ आएँ। आइसकेपछि अब हरेक मान्छेले भन्छ नि साँच्चै मैले दुःख पाएँ, मैले यस्तो गरेँ भन्छ नि, मेरो पनि कथा भन्नु साँच्चै दुःख छ क्या, वास्तवमा भन्नुपर्दाखेरि क्या मेरो पनि आफ्नै कथा छ क्या।
दुःख छ नि किन नभन्ने।
मैले स्ट्रगल गरेँ, यहाँ आउँदा कोही चिनेको थिएन, एकजना चरो मुसो भन्छ नि मान्छेले, कोही पनि चिनेको थिएन क्या। मैले एक्लै स्ट्रगल गरेँ, एक्लै सङ्घर्ष गरेँ, हरेक किसिमको गरेँ, यो लाइनमा छिरेँ, गर्दै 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 गएपछि अहिले इन्डस्ट्रीमा 23 वर्ष भयो होला। म सुपरस्टार सुपरहिट हुन सकिनँ होला, तर एउटा कलाकार भएँ, 23 वर्ष बिताएँ क्या, गर्व लाग्छ। कहिलेकाहीँ अब म चलचित्र कलाकार सङ्घको सदस्य भएको थिएँ, यसपालि कलाकार सङ्घको अध्यक्षको दावेदार पनि थिएँ म।
दावेदार त्यहाँ हाम्रो कसले पो जित्नुभयो, के नाम थियो उहाँको?
यसपालि उत्तम केसीले जित्नुभयो, मैले सपोर्ट गर्ने पछिल्लो समय, किनभने हाम्रो सबिनजी पनि उठ्नु भएको थियो, अनि म पनि उठ्छु भनेर चाहिँ गरेको थिएँ।
उत्तम। मैले देखेको थिएँ त्यो।
पछि उत्तम केसीजी पनि उठ्नु भएको रहेछ। उत्तम केसीले मलाई एकचोटि चाहिँ सहयोग गर नि त मलाई यसपालि यो भन्नुभयो। म फेरि काम यता गइरहेको थिएँ। सङ्घमा गइसकेपछि किनभने त्यो एउटा मेरो चाहना धारणा छ कि किनभने त्यो सङ्घ संस्थामा गइसकेपछि मैले गर्नुपर्ने पुरै काम गर्न सकौँ, कसले पनि औँला उठाउने ठाउँ नहोस् भन्न चाहन्छु। त्यही कारणले गर्दा पनि छोडिदिएँ मैले यसपालि चाहिँ। त्यस्तो पनि भयो।
ए
र किनभने अनि त्यहाँदेखि आएर मैले त्यतिसम्म एउटा भएको छ नि होइन। अब यहाँ आउँदाखेरि काठमाडौँ आएपछि मैले जस्तै घर बनाउने प्रसङ्गमा गएको होइन। अब त्यति भएपछि अब मैले बिहा पनि गरेँ होइन। बिहा गरेपछि मैले अब श्रीमती भयो, अहिले छोरा छ होइन। अब मैले मात्रै भन्दा पनि अब श्रीमती र म मिलेर दुईजनाले मिलेर जग्गा किन्यौँ, घर बनायौँ होइन। त्यही नै हो क्या, अब एक रथका दुई पाङ्रा भने जस्तै श्रीमतीको पनि धेरै ठुलो हात छ होइन।
जे होस्,
म यहाँ सफल बनिनुमा श्रीमतीको धेरै ठुलो हात छ, एकदमै ठुलो हात छ
दुवैजनाको एउटा एक ए नाइस नाइस, जस प्रगति भएर चाहिँ खुसी लाग्यो होइन।
होइन। प्रगति
प्रगति नै हो। एउटा काठमाडौँ एउटा नर्मल मान्छे चाहिँ काठमाडौँमा आएर चाहिँ एउटा स्ट्रगल गरेर होइन, त्यो पनि कलाकार क्षेत्रमा क्या, बिजनेसमा भएको त त्यो नर्मलै हुन्थ्यो कुराहरू, कलाकार क्षेत्रमा लागेर चाहिँ त्यहाँसम्म पुग्नु भने ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ त्यो भयो, किनभने पहिला त त्यस्तो थिएन होइन। अब अहिले चाहिँ अब अहिले सक्न पनि सकिँदैन रहेछ क्या।
कहाँ सकिन्छ होला,
अहिले त कलाकारिता क्षेत्र गरेर म घर बनाउँछु फलाना यस्तो गर्छु भने त सम्भवै रहन्छ, गाह्रो रहेछ कि।
त्यो एक आना पनि किन्न सकिँदैन।
एउटा फिल्मको पैसाले एक आना पनि आउँदैन क्या।
अब अहिले नर्मल पनि अब काठमाडौँमा घर बनाउनु पऱ्यो, जग्गा किन्नु पऱ्यो भने 2 देखि 3 करोड त चाहिन्छ होइन।
चाहिन्छ त्यो त मजाले चाहिन्छ एकदम।
डाँडामा पनि गयो भने पनि 35 लाख रुपियाँ आना भन्छ होइन।
होइन त्यो त भन्छ।
अब त्यो हामी आउँदाखेरिको र अहिलेको रेसियो छ नि, प्राइसको रेसियो यति बढाएको छ कि होइन। तर के छ भने पाउने पारिश्रमिक पनि त्यति बढाएको छैन नि फेरि।
होइन अब त्यो भने नि अघि त्यही 5 रुपियाँ कप चिया थियो, त्यही अहिले पनि अब त्यही भन्ने क्यालकुलेसन गर्न सकिन्छ क्या।
त्यहाँबाट क्यालकुलेसन गर्न सकिन्छ। 25 भयो।
25 भएको छ नि, तर पारिश्रमिक चाहिँ अब तलै 1000 रुपियाँ दिन पाए हुन्थ्यो होइन, 500 नै दिन पाए हुन्थ्यो जस्तो गर्नुहुन्छ अब निर्माताहरूले। हुन पनि उहाँहरू पनि दुःख गाह्रो छ क्या। मैले टेलिफिल्म बनाएँ होइन, खोइ त चलो न, भ्युज हुनु पऱ्यो नि त, भ्युज भएर टन्न पैसा भयो त उहाँलाई पनि दिनुहुन्थ्यो होला नि त होइन।
त्यो त कहाँ हुँदैन। मैले पनि कति भिडियो बनाउँदाखेरि अब पैसा त लाखौँ लाख तिरेको हुन्छ मोडललाई होइन, लास्टमा प्रिमियम धरै नआइदिने, पैसा चाहिँ लाखौँ लिने।
हो त अनि नआइदिने, त्यही त,
म चाहिँ के भन्छु भने लाखौँ लिने पछि, लाखौँ लिइसकेपछि त उहाँको नामबाट 10,000 भित्र जानु पऱ्यो नि, त्यो जाँदैन, फेरि जाँदैन।
त्यो त पर्छ, त्यो चाहिँ हो त्यस्तो।
अनि के को लागि चाहिँ उहाँहरूले चाहिँ त्यो एकदम आफ्नो के हुन्छ नि त्यो एउटा मूल्य राखेर होइन, धेरै रकम राखेर, त्यो त एउटा के नै हाम्रो लागि नै नराम्रो कुरा हो त्यो कुराहरू चाहिँ कि।
अनि यस्तो हुन्छ फेरि कस्तो हुन्छ नि, निर्माताले पनि अर्थात् कस्तो हुँदो रहेछ भने एउटा अलिकति चल्यो भने, एउटा सायद गीतमा अर्थात् फिल्ममा चल्यो भने त्यही व्यक्ति चाहिन्छ, त्यही मान्छे चाहिन्छ भन्ने हुँदो रहेछ क्या होइन। त्यो भएकोले गर्दाखेरि ग्यारेन्टी छैन नि त। तपाईँको अघि नै मैले भनेँ नि त, त्यो तपाईँ अहिले एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा चाहिँ बादल लागिरहेको हुन्छ नि। जीवनमा त्यही हो कि उसको एकछिन क्षणिक थियो होला, उसको ब्राइट होइन, बृहस्पतिले साथ दिनुभयो होला, ठिक छ ब्राइट भएर गयो। अब पूर्णिमा थियो होला, पूर्णिमामा उज्यालो भयो, 15 दिनमा औँसी पनि त आउँछ नि त, त्यही व्यक्तिको औँसी आएको बेला पर्न पनि सक्छ नि त होइन।
हो, यो फिल्ममा कस्तो छ भने फेरि तपाईँको एउटा हुन्छ नि नातावाद कृपावाद होइन, टिम पनि छ क्या होइन।
हो त्यो हो क्या। हो
एउटा टिममा त जसको एउटा टिम स्ट्रङ हुन्छ त्यसले नै हाबी भएर अहिले काम गरिरहेछ नि त। उनीहरूको टिममा फेरि त सक्सेस पनि हुन्छ क्या फेरि होइन। त्यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
अनि टिमवर्क हुनु त एकदमै राम्रो हो होइन।
त्यो टिमै के ग्रुपै हुन्छ उनीहरूको क्या, त्यो ग्रुपमा अरू नयाँ मान्छेले इन्ट्री गर्न पाउँदैन क्या, त्यस्तो हुन्छ क्या।
होइन होइन यस्तो हुन्छ टिमवर्कमा यस्तो हुन्छ नि। अब कुनै कुरा अहिले त भन्ने मैले बिजनेस पुरै बिजनेस भइसक्यो नि त। पहिला त किनभने अहिले एनी how पैसा कमाऊ, पहिला चाहिँ मनोरञ्जनका लागि भन्ने हुन्थ्यो, मनोरञ्जन दिने पैसा आउँछ ठिकै छ फेरि गर्ने भन्ने। अहिले चाहिँ शुद्ध बिजनेस मात्रै कि यसलाई बिजनेस बनाऊ भन्ने मात्रै भयो नि त। अब मैले बिजनेस गर्दा घाटा त खाएर त मैले गर्ने कुरा भएन होइन। अब मलाई फिल्ममा लिँदा कसैले घाटा हुन्छ भने मलाई किन लिन्छ त? मलाई लिँदा फाइदा हुन्छ भने लिने हो, नभएदेखि नहिँड्ने। तपाईँ र म तिनजना दुई तिनजना भएर ल गरौँ न त भनेर ग्रुप गरेर हामीले गर्ने हो, तपाईँ हाम्रो ल घाटा नाफा जे जे हुन्छ गरौँ भनेर गर्ने हो। अर्को दोस्रो व्यक्ति राख्दाखेरि नचल्न पनि सक्छ अर्थात् घाटा पनि हुनसक्छ, त्यो कारणले पनि गरेका छन् होइन। अहिले गर्न चाहिँ अब त्यो ग्रुप ग्रुप भएको छ, धेरैवटा छन्। अब कोही सफल पनि भएको छन्, कोही असफल भएको छन्। अब फिल्म लाइनमा अब यो अलिकति भइहाल्छ, चल्ने बेला बनाउने बेलामा केही छैन, चल्ने बेलामा लफडा भएकै छ यो। किनभने 4-5वटा फिल्म जुदाउनु भनेको तपाईँको एकदमै नराम्रो हो होइन।
होइन त त्यो त छ त जुधिहाल्छ त, धेरै बने फिल्म बनेपछि त डेट पनि पाउनु पऱ्यो नि त होइन। अनि अब तपाईँ के छ भने फिल्म चलाउनको लागि चाहिँ टिकट पनि काट्नुपर्ने क्या,
त्यो त विडम्बना छ नि त त्यो।
होइन। अनि अब नयाँ निर्माताहरू यति फिल्म बनाइरहेछन् अहिले होइन, के हेरेर फिल्म बनाएका छन् त्यो हुन्छ नि, त्यो एउटा मैले अघि भनेँ नि, फिल्ममा लगानी बालुवामा पानी क्या हुन्छ नि, त्यो सक्सेसै छैन हुँदैन क्या त्यो कुनै कुनै त। अनि के हेरेर चाहिँ फिल्म बनिरहेछ भन्ने खालको लाग्छ मलाई एउटा, त्यो चाहिँ एकदम हुन्छ नि क्वेसन मार्क आइरहन्छ क्या मलाई। म पनि फिल्म बनाउने एउटा उसमा छु छुन चाहिँ, तर के भने त्यो कुराहरू हेर्दाखेरि चाहिँ मलाई त्यो अलिक ब्याकै बसेर चाहिँ काम गरौँ कि भन्ने खालको कुराहरू पनि लाग्छ क्या।
होइन, यस्तो यस्तो छ मेरो चाहिँ बुझाइ, जस्तो 23 वर्षको मेरो यो चलचित्र क्षेत्रमा, मेरो यो कलाकारिता क्षेत्रमा 30 वर्षको के अरे 23 वर्षको अनुभव चाहिँ कस्तो छ भने सुरुको जस्तो छैन नि त होइन। सुरुमा हामीले जुन एनालगमा गएर अहिले डिजिटलमा आएको हो नि त, हामी डिजिटलमा आउँदाखेरि हरेक कुराहरू गर्न मिल्छ क्या, हरेक कुराहरूलाई जस्तै एआईको जमाना आइसक्यो अहिले त, एआईले त फिल्म पुरै फिल्म बनाइन्छ, पुरै देखाइन्छ, डिटो गरिदिन्छ, हरेक कुराहरू छ होइन।
हो।
हामी प्रविधिले चाहिँ एकदमै माथि छौँ, तर सोच चाहिँ हाम्रो एनालगकै छ क्या, जुन पुरानै सोच, पुरानै परम्परा, पुरानै त्यो कुराहरू छ। अब फिल्म बनाउँदाखेरि अब तपाईँले पछि आफै टिकट काट्ने भन्नुभयो होइन, यो चलन पहिला थिएन क्या, हाम्रोमा थिएन क्या, हाम्रो पालामा थिएन।
थिएन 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 थिएन।
फिल्ममा को छ हिरो, पोस्टर हेऱ्यो टक्कसँग गयो राजेश हमाल अथवा केही छ भने हामी पनि त्यसरी हेर्थ्यौँ होइन। अब मैले फिल्म खेल्दा पनि मेरो पोस्टर हेरेर पनि जान्थे मान्छेहरू, अब होला सुपरहिट भएन होला त्यति बेलाको, त्यति बेला चल्यो त्यो अनुसारको होइन, त्यो अनुसार यो युट्युब थिएन, फेसबुक थिएन, अहिलेका सामाजिक सञ्जाल त थिएन नि त। त्यति बेला जस्तो हाम्रोमा थियो भने त हामी त कहाँ पुग्थ्यौँ। एउटा रजतपट भन्ने चाहिँ पहिल्यैदेखि आउँथ्यो हाम्रो प्रकाश सुवेदी दाईको, त्यो कहिलेकाहीँ अब त्यो फिल्ममा म फाइटर खेल्दा पनि होइन, द्वन्द्व कलाकार भएर खेल्दा पनि त्यो क्यामेरा आउँथ्यो क्या, एउटा क्यामेरा, अनि त्यो जब त्यो क्यामेरा आउँछ देखिन्छ भनेर हामी चाहिँ त्यही रियलमा ब्याङ ब्याङ पछारिन्थ्यौँ क्या होइन।
हो। हो। हो।
पछाडि ब्याकग्राउन्डमा उता इन्टरभ्यू राज दाईहरूको, निखिल दाईहरूको इन्टरभ्यू दिइराखेको हुन्थ्यो, हामी पछाडिपट्टि साइडमा चाहिँ उफ्रिन्थ्यौँ क्या, किनभने कमसेकम आउँछ भन्ने त्यस्तोसम्मको हामीलाई इच्छा चाहना हुन्थ्यो त्यति बेला एकदमै थियो। तर अहिले चाहिँ अब छैन, डिजिटल आएपछि त हरेक कुराहरू चेन्ज भएको छ।
त्यही त, हाम्रो त गाउँमा एकचोटि सुटिङ भएको थियो नि विश्वासघातको, याद छ?
म चाहिँ थिइनँ त्यति बेला, म रहन्छु,
म नै त हो भने फिल्म सुटिङ हुँदाखेरि हो, त्यहाँ पछि पछि लाएर हिँडिन्थ्यो क्या।
म पनि थिइनँ त्यति बेला पनि रहन्छु। होइन, त्यति बेला अब सुटिङ आएको थियो अरे भन्दा म कस्तो हुन्छ हेर्न पाउनु कस्तो भनेर भनेको थिएँ क्या म, पछि सुटिङ आएको थियो नि यहाँ भनेर होइन।
अँ अँ अनि त्यहाँ अब किशोर सुब्बाजी हुनुहुन्थ्यो डाइरेक्टर, उहाँले चाहिँ यसो प्रोडक्सनको सर हेरिदिनु पऱ्यो भने क्या मलाई, सलकपुर बजारमा सुटिङ गर्ने भने, ल ठिक छ नि त सर हेरिदिन्छु भने, मैले यसो प्रप्सहरू त्यो रेडी गरिदिएँ। अनि अब मैले त केही पाउँदिनँ त होइन, अब सबै कुरा त म त कस्तो भने अलिकति अब काम गरेपछि त के पाउनु पऱ्यो नि त आफूले पनि, के पैसा पाउनु पऱ्यो। अनि पैसा दिन सक्दिनँ सर भन्नु, के गर्नुहुन्छ त भन्नु, ल एउटा केकमा खेल्नुहोस् भन्नु। मलाई चाहिँ त्यो साइड हुन्छ नि, साइडको त्यो छेउमा बस्ने त्यो फाइटर क्या,
छेउमा बस्ने ग्रुपमा भिलेनको साइडमा
एकछिन क्या, एकछिन रहेछ पछिबाट हेर्दाखेरि। पछि त बेलबारीमा फिल्म लागेको थियो, ग्रुप बनेर गर्ने हेर्न गएको थियो, के को छैन, मान्छे पनि छैन, त्यही पनि अँध्यारोमा रहेछ।
लाग्यो।
अब त्यो माथि अलिकति ब्ल्याक जुममा होइन, त्यहाँदेखि सुरु भएको मेरो पनि आफ्नो कहानी क्या होइन।
होइन, त्यो हुन्छ रहर होइन, त्यो रहर पनि थियो होइन तपाईँको रहर। मेरो पनि त कथा लामो छ नि त, रोमान्टिक छ। म कस्तो भने म फाइटर खेलेँ होइन, फाइटमा राजेश दाईसँग फाइट परेको सुरुमै फिल्म खेल्दाखेरि होइन, त्यो हलमा चल्यो।
फर्स्ट फिल्म कुन थियो? म यसमा जोडिहाल्छु।
मैले हिरो भएर खेलेको चाहिँ कालो बाज हो, मैले फाइटर भएर खेलेको चाहिँ परीक्षा भन्ने फिल्म हो होइन।
ए
अनि परीक्षाभन्दा पछिल्लो फिल्म थियो राजेश दाईको कुन फिल्म, जस्तै अब मैले जुन त जीवनदाता पनि सँगै गरेँ, राजेश दाईसँग धेरैवटामा गरेँ क्या मैले, निखिल दाई, राजेश दाई, विराज दाईसँग धेरैमा गरेँ होइन। अनि मैले एउटा खेलेको चाहिँ फिल्म लाग्यो क्या रञ्जना हलमा, नेहरूको रञ्जना हलमा लाग्यो।
ए ओके।
अनि अब साथीहरू लिएर गएँ क्या मैले हेर्न जानुपर्छ है, ल जाउँ मैले खेलेको छु फिल्म भनेर। मैले चाहिँ द्वन्द्व कलाकार भएर खेलेको थिएँ। अनि अब त्यो सुटिङ गर्दाखेरि त यति समय लाग्यो होइन, दिनभरि नै लाग्यो नि होइन, दिनभरि नै फिल्म गरियो, यता पञ्च हान्यो उता पञ्च हान्यो, यहाँ गऱ्यो लड्यो सबै गरेको थियो। हो फिल्ममा चाहिँ खतरा खेलियो भने जस्तो लाग्यो सुरुमा। अब पछि साथीहरू लिएर गएँ, पक्कै कुन सिन पछि आउँछ यो फाइटमा म छु भने नि, ड्याङ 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 फाइट भयो फाइट भयो होइन, ड्याङ हाने एक सर्टमा ड्याममा हानेर लडेँ। अनि साथीहरूले त खोइ तँ आइनस् त भनेको, अहिले भर्खर लडेको मै हो नि भने आफूले आफूलाई पनि अनुहार नचिन्ने थियो क्या त्यति बेला होइन।
हो,
त्यस्तो हुँदा रहर थियो क्या, त्यति बेला चाहना थियो क्या एकदमै क्या।
त्यही रहरले यहाँसम्म पुऱ्यायो नि त होइन।
त्यही नै हो, किनभने त्यो रहरले गर्दा पनि
फेरि हामी एउटा रहरमा आइयो, काठमाडौँ आइयो, अहिले यसरी भेटघाट भएको छ, छुट्टै परिवेशमा छुट्टै एउटा मोमेन्टमा छौँ हामी होइन।
होइन एकदमै म त एकदमै ह्याप्पी छु क्या।
कति अरू त अब सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न होइन, म चाहिँ यो क्षेत्रमा लागिकन यो भएन यो गरेन यो गरेन होइन क्या, जति मेरो कर्ममा लेखेको छ नि त्यति नै हुने हो क्या। मैले राम्रो चाहिँ कर्म गर्नु पऱ्यो होइन, तर मलाई अर्काले यस्तो गर्यो फलले यस्तो गर्यो उसको भयो होइन क्या, मेरो जे भन्न दिएको छ त्यो भएकै छ क्या। मलाई एकैचोटि मलाई अब अहिले अफर आएर 5वटा 7वटा फिल्ममा चाहिँ साइन गरेर अफर आउने हुनुपर्ने नि त, किन भएन त?
त्यो त अब
मलाई त्यो छैन नि त। तैँले अहिले गइरहेछस् त्यही काम गर्न निरन्तर, सिरियलमा आइरहेको त काम गर्न, अभिनय गरेर सिरियलमा गर्दै गर, गरेपछि तँलाई एउटा न एउटा निर्माताले भोलि अथवा निर्देशकले चाहिँ तैँले गरेको काम अथवा देखेर तँलाई त्यो रहेछ भने त बोलाउँछ त, फेरि त हिरो हुन्छस् त फिल्ममा, खतरा गर्न सक्छ त, मेहनत गर भन्नु। त्यही भएर मैले अहिले अब आफ्नो मेहनत गरिरहेको छु होइन, सिरियलमा बिजी।
सिरियलमा बिजी भनेपछि महिनामा कतिचोटि सुटिङ पर्छ?
महिनामा अब यो जुठेको चाहिँ हाम्रो 10 दिन 15 दिन गर्छौँ, 3-4 भाग 8 भागसम्म पनि गर्छौँ कहिले होइन।
एकैचोटि?
एकैचोटि हामी यहाँबाट लमजुङ जान्छौँ, अनि त्यहाँनिर गर्न आउँछौँ। अनि अरू चाहिँ अब यतै पर्छन्, हप्तामा 2 दिन 3 दिन, कोही अब यहीँ काठमाडौँ नजिकै हुन्छ, कोही काभ्रेतिर हुन्छ होइन। जस प्रायः बिजी नै भइरहेको हुन्छ, हप्तामा 1-2 दिन मात्रै हो खालि।
तर अहिलेको मोमेन्टमा हेर्दाखेरि त के अरे फिल्मभन्दा त सिरियलमा पो राम्रो छ त,
सिरियलमा राम्रो छ, इन्कम पनि छ।
होइन?
तपाईँको पर डे हामीले अब भनौँ न एउटा सिरियलमा काम गऱ्यो भने एउटा सिरियलमा पर डे गर्दा पनि 15-20 हजार होइन एक दिनको आउँछ, 15-20 हजार त आउँछ, किनभने उहाँहरूले फेरि 4-5 भागमा लाउनुहुन्छ नि त कोहीले।
राम्रो।
अब कोही चाहिँ हामी अब भन्न एपिसोड बराबर काम गर्छौँ, यति एपिसोडको यति है भन्न गरे हुन्छौँ होइन। अब त्यही भएर ठिक छ, इन्कम राम्रै छ, आफूले गरे अनुसारको आफ्नो मेहनत अनुसारको छ नै, अहिले छ,
जस अहिले छ।
राम्रो छ।
त्यही त अब फेरि पुरानो प्रसङ्गमा जान्छु म। दाई हुनुहुन्छ नि हाम्रो आदरणीय दाई, प्रशान्त दाईले भन्नुहुन्थ्यो क्या,
ए हजुर हजुर,
धर्मेन्द्र त लास्टिङै बाटो छ नि। अब बाटो नहुने त कसरी अघि बढ्ने त, होइन त?
होइन म बाठो चाहिँ होइन खास, त्यस्तो बाठो म खास लाटो हो, मलाई सबै लाटो भन्छ क्या।
होइन, मैले त पहिला त अब पहिला भेट्दाखेरि त लाट लाट जस्तो लाग्थ्यो, सिधा एकदम हुन्छ नि, होइन?
होइन होइन
होइन, अहिले पनि सिधै हो हुन त, होइन?
होइन म त्यो
तर के भने अब समय र परिवेशले मान्छेलाई भन्छ नि बदल्छ नि त। काठमाडौँमा त लाटो मान्छे काम छैन, फेरि यहाँसम्म आउन पनि धेरै नै पापड पेल्नुपर्छ नि त, त्यो त हामीले हेरेछौँ, हो कि होइन? अब कति छन् यहाँ, अब मसँग यहाँ आउँछन्, हामी अब के कम्पनीको रूपमा बस्दाखेरि हिरो हुनु पऱ्यो भन्छन्, कोही चाहिँ मोडल हुनु पऱ्यो भन्छन्, होइन? अब के भने अब यो बाटै अलिक फरक टाइपको बाटो जस्तो लाग्छ मलाई चाहिँ, तपाईँको विचार कस्तो लाग्छ?
होइन यस्तो हो, मलाई तपाईँले बाठो भन्नुभयो होइन, होइन अघि बाठो, अघि बाठो भन्नुभएको थियो नि त, तपाईँले बाठो भन्नुभयो होइन, म बाठो भन्दा पनि म इमान्दार चाहिँ हो, इमान्दार चाहिँ हो।
न बाटो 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 इमान्दार।
मैले सायद यतिको इमान्दारी त थिएन यो चलचित्र क्षेत्रमा भने पनि, र अरू कुरामा पनि इमान्दारी त थिएन भने सायद म अहिलेसम्म इन्डस्ट्रीमा र काठमाडौँमा टेक्दिनँ नै थिएँ होइन। मेरो इमान्दारी चाहिँ अहिलेसम्म छ, त्यो किनभने दिएको हो, गड गिफ्टै हो मलाई होइन। मैले किनभने यस्तो गर्नु हुँदैन है, मान्छेलाई के थाहा छ नि, यसलाई तेरो कारणबाट कुनै पनि व्यक्तिलाई नराम्रो नहोस्, त्यो दिएको छ, त्यही कारणले भन्छु कि म अलिकति इनोसेन्ट पनि छु, हेर्दाखेरि त्यो देखे पनि म सेन्टिमेन्टल छु क्या। म भरिसक आफ्नो जानी जानी म त्यो हुन्छ नि किरा फट्याङ्ग्रा पनि मार्दिनँ क्या, नमारौँ भन्ने व्यक्ति हो क्या।
कसैको मन
मैले तपाईँलाई एकछिन दुःख दिएँ, क्षणिक दिएँ नि, त्यो क्षणिक तपाईँले दिएको मलाई दुःखले सुख होला, तर क्षणिक हुन्छ क्या। तर मैले आनन्द पाउनको लागि त तपाईँ ह्याप्पी हुनुपर्छ, अनि मात्रै मैले आनन्द पाउँछु क्या, त्यस्तो खालको मान्छे। त्यही भएर त्यो पाटो चाहिँ त्यहाँ भयो, म बाटोको पाटो भन्दा इमान्दार हो होइन, त्यसले गर्दाखेरि
होइन, बाटो राम्रो कुरा हो नि, त्यसलाई नेगेटिभली सोच्नु भएन फेरि।
होइन। अब त्यही त, त्यो चाहिँ हो
कसैले बाटो छ भने राम्रो कुरा हो नि त, आफू त त्यो कुराहरूमा भिजेको मान्छे भन्छ नि त।
होइन, त्यो चाहिँ हो। अब किनभने बुझिसकेपछि यस्तो चिज रहेछ भने चाहिँ अब तपाईँ को हो भनेपछि मैले कसरी रेस्पेक्ट गर्ने? तपाईँले एउटा बच्चालाई तपाईँले बाबु के छ, सन्चै छ तिमी, हँ आराम छ भन्यो भने त्यो बच्चाले ठिक छ अङ्कल राम्रो छ भन्छ। तर तपाईँले नि त्यसलाई ओइ फुजे यता आइज गर्नुभयो भने त्यसले पनि ओइ बुढा के हो गर्छ क्या। त्यो जस्तो हामीले चाहिँ एक्सन दियो त्यो रियाक्सन आउँछ क्या। त्यही कारणले मैले तपाईँलाई जस्तो व्यवहार गरेँ तपाईँले मलाई त्यस्तै व्यवहार गर्नुहुन्छ क्या, बुझ्नु नि?
यस यस हो।
त्यो चाहिँ बुझ्छु क्या। तपाईँले हेर्ने नजर हुन्छ क्या। कतिपय मेरो साथीहरू छ, केटा साथीहरू पनि केटी साथीहरू पनि छ होइन। तपाईँले जस्तै म एउटा कुनै केटीसँग हिँडेको देखेँ भने ओ के हो यसको गर्लफ्रेन्ड हो कि क्या भन्नु होला नि, तर म त्योप्रति त्यो नहुन सक्छ नि त, मान्छेको भ्रम पनि हुनसक्छ नि त होइन। तर सोचाइ मान्छेको चाहिँ के भने ठ्याक्क अलग अलग हुन्छ क्या होइन। त्यो मान्छेले देख्दा के हुन्छ, ए यस्तो रहेछ भन्ने हुन्छ, तर त्यो जुन व्यक्तिको सोचाइ त अर्कै पनि हुन्छ नि त। हामीले जुन कुरा प्रत्यक्ष देख्छौँ त्यो कुरा र भित्री कुराहरू फरक हुन्छ क्या मान्छेमा। त्यसले गर्दाखेरि मान्छे, म भन्छु मान्छे इमान्दार हुनुपर्छ, पहिलो कुरो।
धैर्यता हुनु पऱ्यो।
म होइन, फेरि यसले घमण्ड गरेर इमान्दार छु भनेर भन्ने होला, इमान्दार गर्ने कोसिस गरिरहेको छु, इमान्दारी त हुन्छु भन्ने गरिरहेको छु।
त्यो त देखिन्छ नि, इमान्दार त देखिहाल्छ नि।
होइन, कई ठाउँमा चाहिँ त्यो
त्यो त अब हामी पनि एउटा क्षेत्रमा भएको हुनाले चाहिँ अब इमान्दार थिएन भने त कुराहरू आइहाल्थ्यो नि त।
त्यही त।
त्यो हामी एउटा मिडिया कम्पनीमा बसेका छौँ होइन, यो धर्मेन्द्रजीले चाहिँ यसो गर्यो भनेर त आइहाल्थ्यो नि त होला होइन।
एकदमै। होइन, त्यो त त्यही हो, भरिसक होइन, भरिसक भने नि, भरिसक चाहिँ त्यो नगरौँ, अब राम्रो काम गरौँ।
कसैको मन नदुखाउँ, राम्रो काम गरौँ।
मैले अहिलेसम्म पनि साँच्चै भन्नुहुन्छ होला, तपाईँले पत्याउनुहुन्छ, कुनै पनि निर्माता निर्देशकहरू छ नि, जस्तै कोही छ भने मैले के छ फिल्म गर्दै हुनुहुन्छ अरे ल म पनि छु है चाहिँ भनेको होला होइन, कसले फिल्म गर्दै रहेछ अब योसँग जान्छु र म यस्तो गर्छु भनेर जीवनमा सुरुदेखि अहिलेसम्म भएन क्या। मैले जति पाएको छु उहाँले नै मलाई अफर गरे हो क्या।
त्यो आफ्नो अर्डिनरीले पाउने हो।
जति छ उहाँले नै बोलाउनुहुन्छ कति कुरा गर्दा, धर्मेन्द्र के छ यस्तो छ टाइम छ भन्नुहुन्छ, ए अँ हजुर यस्तो गर्नु न त, यसरी गर्ने भए यस्तो छ, म यसरी छु भनेको हुन्छु होइन। तर मैले मलाई दिनै पर्छ, गर्नै पर्छ। म एउटा के छ भने म एउटा सक्षम हुनको लागि, मैले आफू अन्त केही गर्नको लागि म पहिले भित्रबाट क्यापेबल हुनु पऱ्यो नि त। जब उहाँहरूले मलाई क्यापेबल देखेपछि अटोमेटिक बोलाइहाल्नुहुन्छ नि होइन, त्यही नै हो क्या।
ओके, अब हामी सिरियलको कुराकानी गर्छौँ। सिरियलमा काम गर्दाखेरि सुरु सुरुमा पेमेन्टको हिसाबमा अलिकति हुन्छ नि, टाइममा पेमेन्ट नगर्ने भनौँ न, नयाँ नयाँ पार्टी हुन्छ या पुरानो पार्टीहरूले पनि त्यो धेरै गुनासोहरू हामीमा आउँछ क्या। खास कुरा के हो त?
होइन, यो चाहिँ यस्तो हुन्छ, सबभन्दा पहिला के हुन्छ भने आफूमै डिपेन्ड हुने कुरा हो। मेरो चाहिँ के छ भने मैले सुरुमै भन्छु, म अलिकति त्यो स्वभाव भएर पनि होला क्या, मान्छेले किन म सही छु, सही हुन्छु, तर त्यस कतिपय मान्छेले सही मान्छेलाई मान्छेले मन पराउँदैन त्यो कुरा। तर मैले के भन्छु भने हो ठिक छ, मैले काम गर्छु, मैले काम गरिसकेपछि मेरो त काम हो, त्यो काम गरेपछि त मैले पारिश्रमिक पाउनु पऱ्यो, पैसा पाउनु पऱ्यो, मैले खानु पऱ्यो नि त। दिनभरि मैले काम गरेपछि मैले बेलुका त एक छाक त खान पाउनु पऱ्यो होइन।
पर पर
एउटा मजदुरले पनि बिहान काम गरेपछि बेलुका लगेर खान्छ, म पनि मजदुर हो।
हो।
त्यो कारणले गर्दाखेरि पैसा कति छ यति, यसरी छ यसरी, ल कसरी दिनुहुन्छ यसरी भनेर म क्लियर कट गरेर जान्छु। मलाई कोही ठाउँमा भन्छ दाइ पैसै छैन के गर्ने, यस्तो छैन छोडिदिनु त म आएर फ्री गरिदिन्छु भनिदिन्छु क्या, गरिदिन्छु। मेरो सानो सहयोगले गर्दाखेरि म स्ट्रगल गरेर 23 वर्ष इन्डस्ट्रीमा टिकिरहेको छु नि, उसले एउटा मेरो सहयोगबाट केही गर्छ म गरिदिन्छु फ्रीमा पनि।
ओ नाइस नाइस।
उसले राम्रोसँग भन्नु पऱ्यो नि, दाइ म पनि यस्तो छ यस के गरौँ, अथवा साथी यस्तो छ के गरौँ यार, पैसा छैन मसँग नि, यसो गर्न रहर लागेको छ के गरौँ भनेर म अवश्य गरिदिन्छु नि यार। बिचरा उसले पनि मेरो कारण मलाई नै सपोर्ट गरेर मलाई सोधिरहेछ, मलाई गर्छु भनिरहेको छ नि, मेरो कारणबाट ऊ हाइटमा जान्छ भने जाओस् न त, गरोस्, म फ्रीमा गरिदिन्छु।
आफ्नो सानो सहयोगले उसलाई राम्रो हुन्छ नि गरिदिने।
तर अब गइरहेको मान्छे गयो सबैसँग चाहिँ अब उनीहरूले भने भन्दा सबैसँग फ्री त हुँदैन।
हो।
घोडाले घाँससँग दोस्ती गर्यो भने के खान्छ भने जस्तै
त्यो त अब अनि अब यो सन्दर्भमा डाइरेक्टरसँग या प्रड्युसरसँग पैसा लिनु बाँकी छ पेमेन्टको कुरामा?
फिल्मतिर त छ एक दुईवटामा, अब त्यो छोडिदिन्छु म। यस्तो होइन, यस्तो हो, त्यो आउँदैन।
आउँदैन।
त्यो उहाँहरूले यस्तो हो, कस्तो हुँदो रहेछ नि, मैले बिचमा एक दुईवटा फिल्म गरेँ। अब फिल्म गर्दाखेरि पैसा चाहिँ एग्रिमेन्ट गरियो खाइयो, पछिल्लो समय चाहिँ दिन्छु है, यस्तो यस्तो भएपछि दिन्छु, अथवा यस्तो भयो रिलिज भएपछि दिन्छु भन्नुभयो। फिल्म चलेन।
ए अँ,
फिल्म नचलेपछि फेरि उहाँहरूलाई पनि गाह्रो होइन।
गाह्रो।
अनि मैले यसो सोचेँ ठिकै छ, उहाँहरूलाई पनि गाह्रो थियो, मैले पनि काम गरेँ, गर्नु त गरेको, फिल्म चलाए भए दिन्थेँ होला सायद, फिल्म चलेन दिएन होइन भन्छु। छ थुप्रै ठाउँमा लिनुपर्ने, मेरो लगभग अहिले पनि 8-10 लाख रुपियाँ त होला।
ए निकै रहेछ।
पहिले सुरुदेखि त्यो जोड्नु भने त्यति चाहिँ पैसा लिनु छ। तर म यसले दिएन यो गरेन भन्दिनँ, उहाँहरूको पनि बाध्यता हुनसक्छ, परिस्थिति हुनसक्छ। कुनै समय गर्दै जाँदा फेरि इन्डस्ट्रीमा जोडिएर उहाँले नै कमाउनु भयो, उहाँले पनि फिल्म बनाउनु भयो भने फेरि यस्तो थिए भनेर दिनु होला। त्यो आउँछ क्या, इको सिस्टम हो क्या। मान्छेलाई आज मैले तपाईँलाई नराम्रो गर्छु भन्यो भने नि भोलि अवश्य मलाई नराम्रो गरेकै हुन्छ।
हुन्छ हुन्छ।
त्यो कारणले गर्दाखेरि म यस्तो कुरामा चाहिँ कसले मलाई नराम्रो गर्यो भन्न म चाहिँ त्यो हुन्न क्या। ठिक छ, जे बुझ, राधे राधे।
ओके, अब आउने जुन नयाँ पिँढीहरू हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? यो कलाकार क्षेत्रमा आउने होइन, एउटा सक्सेस हुनको लागि पनि त केही कुराहरू चाहिने रहेछ नि त।
होइन, यस्तो हुन्छ, जति पनि यो क्षेत्रमा आउनको लागि जो पनि आउन सक्छ। अहिले त जसरी पनि अहिले टिकटकको कलाकार टिकटकदेखि आउनुहुन्छ, फेसबुक, अहिले त देखाउने ठाउँ कति छ भन्नु न, देखाउने ठाउँ कति छ नि कलाकारिता क्षेत्रको होइन। आमा हरेक कुरा छ क्या। टिकटक बनाएर गीत हाले पनि भयो, बोले पनि भयो, त्यहाँ गएर नाचे पनि भयो, डायलग दिए पनि, एक्टिङ देखाए पनि भयो, जे गरे पनि भयो होइन। सबै कुराहरूको प्लेटफर्म छ नि त अहिले होइन। तर पनि के हुन्छ भने त्यसलाई व्यवसाय नै बनाएर जान्छौँ भनेपछि त्यसका बेसिक आधारभूत पक्षहरू पनि छन् क्या होइन। त्यही आधारभूत पक्षहरूलाई चाहिँ हामीले पार गरेर जानुपर्छ होइन।
आधारभूत पक्षहरू आफूले सिक्नुपर्ने, आफूले गर्नुपर्ने कुनै कुराहरू छ, म त्यो क्षेत्रमा जान्छु भने चाहिँ म त्यो गरेर मात्रै जान्छु है भन्न चाहिँ जानुपर्छ, बेसिकबाटै आउनुपर्छ।
बेसिक कुराबाट आउनु पऱ्यो। त्यो फेरि टिकटकबाट आएको अब त्यो कस्तो भने त्यो हावामा पनि आउने, त्यो हावैबाट उडेर जाने पनि हुन्छन् क्या फेरि।
टिकटकबाट पनि कोही त अब राम्रै नै गरेर आउनु पनि भएको छ, टिकटकमा अभिनय सिकेर त्यो यस्तो हुन्छ। यो क्षेत्रमा चाहिँ म के भन्छु भने आउने रहर सबैलाई हुन्छ, थाहा छ। एउटा डाइरेक्टरलाई पनि म पहिला हिरै बन्छु भन्ने हुन्छ क्या, अनि पछि त्यो डाइरेक्टर बन्छ, थाहा छ।
हो।
एउटा डान्स डाइरेक्टरलाई पनि म आएर हिरो बन्छु भनेको हुन्छ, तर उसको पछि गर्दै गर्दै डान्स डाइरेक्टर हुन्छ होइन। फाइट डाइरेक्टर पनि एक दिवस त म हिरो भएर खेल्छु भनेको हुन्छ, तर त्यो फाइट डाइरेक्टर हुन्छ क्या। हिरो नबन्ने भन्ने, यो कलाकारिता नगर्ने भन्ने त कोहीमा पनि हुँदैन क्या।
हो।
जो प्रत्येकलाई पनि कलाकार बन्ने, एकचोटि चाहिँ अनुहार देखाउने खेल्ने भन्ने नै हुन्छ क्या, सबैले चाहना हुन्छ।
सबैलाई एउटा चाहना हुन्छ।
तर त्यो चाहना मात्रै भएर भएन नि त, हजुरलाई त्यो गड गिफ्टेड कतिको दिएको छ, तैँले कतिसम्म गर्नु भन्न दिएको छ। अघि मैले भने नि कतिसम्म गर्नु भने त्यति नै हुन्छ क्या।
हो।
मलाई भएन, मैले अहिले जस्तै मलाई फिल्ममा लिएन अरे भन्नु सब मानौँ, यत्रो फिल्म गरेको छु, यस्तो छ यार, मलाई यस्तो गरेको छु, मलाई लिएन भनेर म टाउको फुटाउने होइन नि त।
हो।
मलाई जतिसम्म गर्नु भने दिएको छ त। सिरियल म भ्याएको छैन, खेल्दिनँ भनेर सिरियल भ्याएको छैन क्या मैले होइन।
हो।
अहिले सिरियल गर्दै गर न त भन्न दिएको छ नि त, तर त्यही पनि म भ्याइरहेको छैन। अनि मलाई फिल्ममा लिएन भनेर म टाउको फुटाउनु भएन नि त, किनभने दिएको छ त, त्यही वेमा त म हिँड्नु पऱ्यो नि त, सन्तुष्ट हुनु पऱ्यो क्या।
हो। हो। हो।
सबभन्दा पहिला त किन आत्मा सन्तुष्ट, आफू सन्तुष्ट भएपछि आनन्द हुन्छ क्या। जति मनमा टेन्सन पिर्ल्यो नि सक्सेस चाहिँ कहिल्यै हुँदैन क्या, प्रगति गर्नै सकिँदैन।
पोजिटिभ भाइब्स लिएर हिँड्नु पऱ्यो।
पोजिटिभ लिएर हिँड्नुपर्छ क्या। पोजिटिभ भाइब्स मैले अघि भने तपाईँलाई राम्रो मैले सोचेँ भने मलाई राम्रो पाउँछु क्या होइन। तपाईँबाट म हाँस्दै गएँ भने तपाईँलाई हँसाएँ भने म हाँस्छु क्या, तपाईँ रुवायो भने म रुन्छु अवश्य पनि क्या, बुझ्नुभयो नि। यस्तो कुराहरू छ क्या। त्यही भएर पनि इन्डस्ट्रीमा पनि कुनै कुरा आउनको लागि, अगाडि बढ्नको लागि, जानको लागि आफ्नो इमान्दारिता, आफूले गर्ने कामप्रति लगनशीलता होइन चाहिँ हुनैपर्छ होइन। एउटा सिनियरको रेस्पेक्ट गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ होइन। हामीले चाहिँ संस्कार हामीबाटै जाने हो क्या। मैले जस्तो अग्रजलाई संस्कार दिन्छु, मैले गर्छु, रेस्पेक्ट गर्छु, मेरो आउने पछाडिको भाइ बहिनीहरूले मलाई त्यही अनुसार रेस्पेक्ट गर्दै जान्छ क्या। मैले आफ्नो सिनियरलाई रेस्पेक्ट गरिनँ भने मेरो पछाडि आउने पिँढीले के सोध्छ, के सिक्छ, मैले सिकाउने हो क्या होइन। त्यसले गर्दाखेरि कलाकारिता क्षेत्रमा एउटा धैर्यता हुनुपर्छ, एउटा इमान्दारिता हुनुपर्छ र त्यो एउटा कलाको पनि निखारिएको पनि हुनुपर्छ र कति कुरा चाहिँ माथिबाटै तय भएर आएको हुनुपर्छ।
ओके। अनि अब यो फिल्ममा गफ गर्ने र काम गर्ने कस्तो कस्तो टाइपको मान्छे भेट्नुभयो? गफाडी हुन्छ नि पुरा गफ दिने।
इन्डस्ट्री भनेको यस्तो हो, यो चार जात छत्तिसबाट भने जस्तै यो फिल्म इन्डस्ट्रीमा पनि चार जात छत्तिसबाट हुनुहुन्छ, 77 जिल्लाकै मान्छे हुनुहुन्छ होइन। यो कस्तो हुँदो रहेछ नि, हरेक क्षेत्रको मान्छे हुनुहुन्छ, हरेक ठाउँको हरेक परिवेशको मान्छेहरू हुनुहुन्छ भने नि कुन इन्टेन्सनले इन्डस्ट्रीमा छिरेको छु भन्ने कुरा हुन्छ क्या होइन।
त्यही त, अब तँलाई यो गराउँछु त्यो गराउँछु भनेर पैसा माग्ने पनि हुन्छ नि त कोही त।
मसँग त खासै त्यस्तो भएन होइन। इन्डस्ट्रीमा मैले एउटा के वचनबद्धता पनि गरेको थिएँ भने मैले इन्डस्ट्रीमा पैसा लगानी गरेर म हिरो बन्नु पऱ्यो भने चाहिँ म गर्दिनँ, किनभने मैले सिकेर मेहनत गरेको।
होइन होइन, सापट्टि माग्ने
सापट्टि ए
डाइरेक्टरहरू, कोही प्रड्युसरहरू त पैसा भइहाल्छ, अरू अरू साथीभाइहरू हुन्छ नि।
होइन, सापट्टि यस्तो थियो, म सापट्टि कोही माग्छन् साथीभाइले माग्ने चलन थियो होइन। अनि साथीभाइले माग्दा कति भन्दै लिएन 50,000 1 लाख लिएन भन्थ्यो, 50 होइन ल 5,000 लैदा तिर्नै पर्दैन भनिदिन्थेँ कि म होइन।
होइन, मैले भनेको सुरुवाती पलमा के स्टार्टिङ पिरियडमा चाहिँ कस्तो हुन्छ नि त, डाइरेक्टरहरू पऱ्यो भेटघाट गर्ने, ल भाइ ल यो खानु पऱ्यो त्यो खानु पऱ्यो होइन।
बरु
अब हाम्रै उस पालामा त त्यस्तो थियो होइन एफएममा।
होइन, होइन त्यति बेला मलाई चाहिँ त्यो भएन। म चाहिँ कस्तो भने सिकिरहेको थिएँ होइन, म सिक्दै डान्स त्यो एक्टिङहरू क्लास लिइरहेको थिएँ मैले बागबजार सरस्वती कला मन्दिरमा। त्यो गर्दा गर्दै पछि मैले भन्नु समुदायको पनि मलाई त्यो मारिने मारिने अपझट क्या, म त सिक्दै थिएँ, सिक्दै सिक्दै गएको क्या। मेरो एकजना साथी हुनुहुन्थ्यो ख्याम दर्नाल भन्ने होइन, मेरो सँगै एउटा बचपनको साथी, सँगै स्कुल हाम्रो सँगै घर होइन। अनि उहाँले एउटा गीत निकाल्ने भन्नुभयो, अनि त्यसलाई जाउँ त समुदायमा पूर्वेली गीत हामी गर्ने दाइकैमा हो भनेर म पनि गएँ, उहाँहरू गएको थियौँ। अनि कुराकानी गऱ्यौँ, एउटा एल्बम निकाल्ने, अब चक्कामा हुन्थ्यो नि त त्यति बेला, यस्तो चक्का थियो, निकाल्ने के गर्ने होला दाइ भन्नु चाहिँ म्यानेजरसँग कुरा गर्नु न भन्नुभयो। अनि दाइसँग चिनजान पनि दिएन, समुदायसँग चिनजानहरू गरियो। अनि त्यसपछि म्यानेजरसँग कुराकानी गरियो। अनि गरिसकेपछि फेरि बाहिर निस्केपछि अनि हाम्रो समन अधिकारी डाइरेक्टर हुनुहुन्थ्यो, त्यो हुँदो रहेछ त्यति बेला, पछि थाहा भयो होइन।
सम्झेँ।
अनि समुदायले अब समनजी यता आउनु त भन्नुभयो, अनि किन भन्नु होइन, भोलि त्यो गीतमा हाम्रो पूर्वैको भाइ रहेछ त उसलाई खेलाउँदा हुँदैन, हेर्नु त भनेर सम्बन्धले यसो तलदेखि माइसेमा हेर ल गजब किन नहुनु ल बस्नु आउने यता आउनु न कुराकानी गऱ्यो। म अरू साथीको गीत रेकर्ड गर्न गएको, अनि सम्बन्धले चाहिँ र सम्बन्धले मलाई हिरो बनाइदिनु भयो क्या त्यो गीतमा, मोडल खेलाइदिनु भयो।
ए ए त्यहाँबाट सुरु भयो।
त्यस्तो भयो, त्यहाँबाट सुरु भयो क्या। मलाई अझै सिक्दै थिएँ, सिक्दा सिक्दै एउटा जिम्मेवारी आइहाल्यो क्या। त्यसपछि अनि त्यो गरेँ, अर्को अर्को गरेँ, अर्को गरेँ।
अनि अब सलकपुर नगएको कति भयो?
म त भइसक्यो 5-6 वर्ष भइसक्यो।
धेरै बदलिसकेको छ नि सलकपुर त अहिले।
त्यति बेला जाँदा पनि धेरै बदलिएको थियो त्यहाँको ठाउँ बाटोहरू है, चिन्दै नचिन्ने भयो। त्यो भोल्के मन्दिर पनि फेरि होइन कस्तो राम्रो बनाएर छ, एकदिन गएको थिएँ होइन, त्यहाँ नुहाइ थियो, तातो पानी आउँछ है, भुलभुल गरेर कस्तो मजा, त्यस राम्रो भएर छ। जान्छु अब एकचोटि मिलाएर।
मिस गराउनु भएको छ?
मिस त अवश्य गरिन्छ नि, त्यो पनि मेरो एउटा कर्मभूमि हो नि।
त्यो त
मैले त्यहाँ आएर स्टल गरेको होइन, मेरो जन्मभूमि तेह्रथुम हो, कर्मभूमि त त्यहाँ हो नि त।
हो।
त्यहाँ आएर पनि स्टल गरेर त्यसपछि म यता आएको हो नि त होइन।
जस मिस गर्नुहुन्छ।
मिस गर्छु एकदमै त्यहाँको। अहिले झल्झली आउँछ, आँखा चिप्ले पनि फलाना यहाँ छ भनेर तपाईँको घर यहाँ छ, उसको यहाँ छ, यस्तो छ भने आँखामा झल्झली आउँछ क्या।
अनि अब त्यो अब त्यही क्षेत्रको कलाकारहरूसँग कतिको तपाईँको भेटघाट हुन्छ?
उतातिर त्यति साह्रो चाहिँ भेट हुँदैन कहिलेकाहीँ।
उहाँको कलाकारहरू यहाँ आउनु भएको छ नि, जुन अब इस्टाब्लिस हुनुहुन्छ, जस्तो अब रेखाजी हुनुहुन्छ।
होइन, हाम्रो रेखा दिदीसँग मेरो भेटघाट त कार्यक्रमतिर भइरहन्छ होइन, कार्यक्रमतिर भएर के छ हाम्रो भलुवाई चाहिँ हुन्छ होइन, तर एकदमै क्लोजै भएर यस्तो छ त्यो गाउँकै हो यस्तो हो त्यहाँ भन्ने चाहिँ छैन। उहाँसँग मैले काम गर्ने मौकै पाएको छैन अहिलेसम्म होइन, काम गरेको छैन भनौँ न। अब त्यो अवसर नजुरेको पनि होला, अब त्यो के हो होइन, जुन्नु नै पर्छ, त्यो कुरा हुनुपर्छ।
सब जुर्नुपर्छ।
अब कुनै गर्दै हुनुहुन्छ दिदीले पनि अरू काम गर्दै हुनुहुन्छ, गर्दै जाँदा भोलि पर्सि के थाहा सँगै पनि हुनसक्ला होइन,
एउटै क्षेत्र हो होइन?
एउटै क्षेत्र हो होइन। अब उहाँ दिदीले फिल्म बनाउनु होला, फेरि म पनि बनाउँछु कि बा होइन, मैले पनि बनाउनु सक्छु नि त यो लाइनमा।
सकिन्छ सकिन्छ।
त्यो गर्दाखेरि अब हुनसक्छ, जुड्न सक्ला।
अब कुराकानी त लामै भयो, रमाइलो पनि भयो। कस्तो लाग्यो कुराकानी?
कुराकानी त अब यो सकिँदै सकिँदैन नि, यो त भनेको त अब जति गरे पनि यो त होइन पहाडबाट पग्लेको त्यो ऊ जस्तै हो क्या, बगेको खोला जस्तै।
सागर। ल अब लास्टमा एउटा क्वेसन, अबको पालोमा अबको दिनमा धर्मेन्द्र आचार्यलाई कुन स्थानमा देख्न सकिन्छ?
यो त मैले स्थान तय गर्ने भन्दा पनि मेरो कर्मले कस्तो गर्छ त्यही हो।
जे छ त्यसलाई
अब मैले जस्तो कर्म गर्छु त्यस्तै मैले फल पाउने हो। अब राम्रो कर्म गर्दैछु सायद राम्रै हुन्छ होला,
I hope राम्रो होस् भन्ने चाहना हाम्रो पनि, अझै बेटर गर्नुहोस् है।
कोसिस गर्छु।
ल अब के छ, मैले सोध्नुपर्ने केही बिर्सेको जस्तो लाग्छ भने केही छ?
सोध्नुपर्ने भन्दा नि अब हामीले चर्चा पनि गऱ्यौँ, अब आध्यात्मिक ज्योतिषी पनि भइसकेँ म होइन, ज्योतिषी बनाइदिनु भयो मलाई, त्यो पनि भने। अब फिल्म लाइनको अब स्ट्रगल देखेको कुराहरू पनि मैले भनेँ होइन। अब लगभग खासै अरू त त्यस्तै हो। अब म अर्को चाहिँ गीत पनि गाउँछु, त्यो कुरा त होइन, गीत पनि गाउँछु तपाईँलाई थाहा थियो, त्यो चाहिँ तपाईँलाई सोध्नु भएन होला, मैले आफै भनेँ होइन।
ए ए
मैले चलचित्र फोर्स भन्ने मुभी त हजुरले नै हेर्न सक्नुहुन्छ, मैले हिरो खेलेको छु फोर्समा, हाम्रो शिवगिरी दाईले बनाउनु भएको चाहिँ फिल्म हो होइन।
ए
त्यसमा चाहिँ मैले सङ्गीत पनि दिएको छु र गीत पनि मैले लेखेको र आफै गाउने भनेको थिएँ, तर पछि मैले राजेश पायल दाईलाई गाउन दिएँ होइन।
ए ए Okay okay.
अनि त्यति बेला चाहिँ मेरो ठ्याक्क 28 गते बिहाको बेला थियो, त्यही भएर चाहिँ सुटिङ पनि त्यति बेलै भएको भएर मैले अब सबै कुराको हेडाक थियो र नगाएको मात्रै गीत होइन, अनि राजेश पायल दाईले गाउन दिएको थिएँ।
ए
त्यो
तपाईँको आवाजमा रेकर्ड भएको गीतहरू छ?
धेरै छ,
कतिवटा छ?
12-13वटा छ, त्यसको भिडियो गर्न बाँकी छ।
ए ल, त्यो त मलाई थाहा थिएन नि।
त्यही भएर मैले एउटा सरप्राइज तपाईँलाई।
सरप्राइजै भयो नि त नि होइन?
त्यो गीत चाहिँ यस्तो थियो, त्यो के भन्छ फोर्स मुभीको सङ चाहिँ मैले पहिले लेखेको थिएँ। मेरो त्यसमै एउटा ऊ छ, जस्तै मैले श्रीमतीलाई भन्न, अहिलेको श्रीमती मैले देखेको थिएँ त्यति बेला, देखेपछि अब मैले बनाएको गीत क्या होइन, एउटा केटी मान्छेलाई देखेपछि मैले गीत बनाएको थिएँ, अनि बनाइसकेपछि मैले लेखेर राखिरहेको थिएँ, पछि मैले त्यो गीत चाहिँ अनि फिल्ममा हालेँ हो क्या होइन।
ए ए नयाँ कुरा पनि थाहा पाइयो।
त्यो गरेको थिएँ। म तपाईँलाई सानो टुक्का सुनाउँछु ल, मलाई एकदम मनपर्छ कि होइन।
ल प्लिज प्लिज, ल ल सुनाउ सुनाउ।
सातौँ रङ्ग त इन्द्रेणी हो, आठौँ रङ्ग हौ तिमी, लाखौँ तारा आकाशमा तर एउटा जुन तिमी, स्वर्ग जस्तो लाग्छ संसार तिमीलाई पाउँदा, स्वर्ग जस्तो लाग्छ संसार तिमीलाई पाउँदा, संसारै पो बिर्सिदिन्छु तिमी छेउमा आउँदा, संसारै पो बिर्सिदिन्छु तिमी छेउमा आउँदा, सातौँ रङ्ग त इन्द्रेणी हो हो हो। यस्तो खालको थियो गीत होइन। अहिले युट्युबमा पनि छ, मै नाचेको छु होइन, रिचा सिंह ठकुर र म नाचेको छौँ फिल्म फोर्स भन्नेमा, मेरो सङ्गीत मेरो शब्द हो।
ए
अनि ठिकै हो।
त्यो त अलराउन्ड। मैले अघि भन्ने अर्को फेरि थप्यो क्या, 6वटा भयो क्या अब।
अनि यो चाहिँ मलाई गड गिफ्ट नै हो, गड गिफ्टेड हो। मैले त्यस्तो सङ्गीतको एकदम क्लास लिएर त्यस्तो पनि सिकेको छैन र गड गिफ्ट ठिक छ।
टोन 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 मिठो लाग्यो मलाई।
अब त अहिले त धेरै भयो रियाज नगरेको, त्यही भएर पनि अब होला होइन, त्यसमा त रियाज गर्नुपर्छ होइन अलिकति। तर मैले यसो हार्मोनियममा अलिकति रियाज गरेँ भने स्वर चाहिँ खुल्छ होइन। यहाँ गाउनुपर्छ भनेकोमा त म खोलेर आउँथेँ एकछिन रियाज गरेर होइन। अनि चिसो पनि लागिरहेको थियो, हिजोसम्म काममै व्यस्त थिएँ, त्यो भएर पनि होइन।
ओके।
अनि होइन गीत चाहिँ मेरो यस्तो सुरुमा चाहिँ गीत नै गाएर चाहिँ गरेको थिएँ होइन। अब मलाई गीतमा पनि दिएको क्या, गड गिफ्ट नै भन्नुपर्छ मैले त्यसमा चाहिँ। अनि मैले गीत पनि गरेर रेडी चाहिँ गरेको छु होइन। अब कस्तो राम्रो मिठो मिठो गीतहरू छ क्या, सेन्टिमेन्टल गीत भयो
भविष्यमा फेरि गायक भएर इस्टाब्लिस हुने हो क्या हो?
होइन। त्यो पनि यस्तो छ, म परेको ठाउँमा मैले के चाहिँ गरेँ भने त्यो मैले त्यो पुरै यस्तो हो नि त, सिकेर होइन नि, मलाई गड गिफ्टले दिएको हो नि त, त्यति त मेरो वरदान हो नि त। मैले यसो गुनगुनाउँदाखेरि मिठो मिठै सुनिन्छ रहेछ क्या। अनि साथीले त्यो राम्रो छ है गीत भने, ठिक छ नि त गरौँ भने। फेरि म तपाईँलाई एउटा के छ भने, तपाईँले मलाई 5 मिनट पनि टाइम दिनु, एउटा गीत बनाइदियो भने सर म गीत लेख्न पनि सक्छु कि यहीँ।
ए
तपाईँले हेऱ्यो भने तपाईँ बोली बोली के गर त्यति चाहिँ।
ल ठिक छ, अहिले हामी बिहाइन्डमा एउटा काम गरौँला। अहिले म देखाउँछु चटक, मेरो पनि चटक देखाउँछु होइन।
हजुर
कस्तो लाग्यो त हाम्रो कार्यक्रम द नेप गफ स्टेसन?
होइन, एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो होइन। तपाईँसँग कुरा गर्न पाइयो। अब अलिअलि अब कति छन् कुरा गर्न होइन, छोटबहुत छोटकरीमा सर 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 त गाउँदेखि जन्मेको गाउँदेखि कर्म गाउँसम्मका होइन कुराकानीहरू चाहिँ भए, बिचका स्ट्रगल पिरियडहरूका कुराहरू पनि भए होइन, रमाइलो लाग्यो।
अब कुराकानी भयो, सर्टमा भयो। लामै त पुरै 23 वर्षमा त फेरि अब यहाँ फिल्म त अब छोटो हुन्छ होइन, छाटकाट गरेर होइन।
सर्टकटमा भयो। त्यही त यसलाई छाँटकाँट गर्नुपर्ने हुन्छ होइन।
अब हाम्रो लगभग कुराकानी लगभग 1 घन्टाभन्दा माथि भइसक्यो होइन।
1 घन्टा भइसक्यो है, म चाहिँ आधी घन्टा पनि भएको छैन जस्तो लागेको छ होइन।
होइन, 1 घन्टा 10 मिनट भइसक्यो है।
10 मिनट भयो,
ल कार्यक्रममा आइदिनु भयो समय निकालेर, के छ अब छुट्नु पर्ने भयो।
ठिक छ होइन। अब यस्तो छ, अन्तिम त यस्तो हुन्छ नि, अघि भने नि आइसकेपछि बिहान भएपछि बेलुका हुन्छ, बेलुका चाहिँ बिहान हुन्छ। हामी जन्मेपछि मर्नुपर्छ, तपाईँ हाम्रो भेट थियो छुट्टिनै पर्छ। त्यो कारणले मिठा मिठा गफे यो एउटा के थोरै एउटा प्रसङ्ग जोड्न चाहेँ यसमा।
प्लिज प्लिज।
कस्तो हुँदो चाहिँ जीवन भनेकै यही हो क्या। मान्छेसँग तपाईँसँग भेटेँ, भेटेपछिको पल क्या, कस्तो पल बित्यो, मान्छे ह्याप्पी कि स्याड, त्यसबाट निदान गर्छ क्या।
हो हो
मैले तपाईँलाई भेटेपछि म ह्याप्पी छु, खुसी छु भने होइन, त्यही अनुसारको चाहिँ हुनु पऱ्यो क्या होइन।
ए हो
तपाईँसँग म भेट्ने बित्तिकै स्याड छु भने मैले किन भेट्ने होइन।
हो
जीवनको पाटा यही हो क्या। तर किनभने ह्याप्पी हुन सिक्नुपर्छ, ह्याप्पी हुनुपर्छ र सत्कर्म गर्दै गयो भने ह्याप्पी अवश्य हुन्छ। लाइक मी अहिलेसम्म चाहिँ गइरहेको छु,
हो एकदम। एउटा मलाई चाहिँ कस्तो देख्यो भने धर्मेन्द्रजीलाई पोजिटिभ देखेँ भाइब्स क्या, यस्तो यस्तो मान्छे धेरै मनपर्छ मलाई।
अनि त्यो त हुनैपर्छ होइन, हुनैपर्छ।
फेरि हाम्रो त पहिला भेट गर्नुपर्ने रहेछ क्या अलिकति।
किन
यो क्षेत्रमा आएपछि भेट भएको छैन नि हाम्रो,
एक दुईचोटि चाहिँ भेट भएको हलवाईबाट के छ, बिजी बिजी
हलवाई मात्रै या बाहिर बाहिरबाट यसो कहीँ कहीँ कहाँको भेट्दाखेरि यसो पढाइबाट यस्तो हो क्या।
के छ भन्ने मात्रै भएको
यस्तो पोजिटिभ भाइब्सको मान्छे धेरै मनपर्छ मलाई पनि एकदम। त्यो हुन्छ नि एउटा जोस, के गरौँ कसो गरौँ भन्ने टाइपको हुन्छ नि, त्यो जोस जाँगर भएको मान्छेले बढी त्यस्तो मान्छेहरू पनि मलाई धेरै मनपर्छ कि।
होइन। होइन
त्यो भयो भने एकदम त्यो हुन्छ नि अलिकति पोजिटिभ भाइब्सले, पोजिटिभ कुराले मान्छेले एनर्जी गराउँछ क्या।
होइन, त्यो त हुनैपर्छ। किनभने त्यो भन्छ नि एउटा एट्र्याक्सन हुन्छ क्या होइन। नेगेटिभ पोजिटिभ भरै भनेको कुरा त जस्तै बिजुलीको तार पनि नेगेटिभ पोजिटिभ हुन्छ नि, त्यसमा नेगेटिभ एउटा पनि राम्रै पक्ष हुन्छ, पोजिटिभ पनि पक्ष हुन्छ, तर नेगेटिभ पोजिटिभलाई एउटै बनाएर लानु पऱ्यो क्या, त्यसलाई समग्रमा बत्ती बाल्ने हिसाबमा क्या। मान्छेसँग मसँग फेरि पोजिटिभै मात्रै पनि छैन नि त, मसँग कति नेगेटिभ पनि छ, कति नराम्रो कुराहरू पनि मसँग छन् नि त। तर त्यो नराम्रो कुरा अलिक कम गर्ने होइन, राम्रो कुराहरूलाई चाहिँ अलिकति प्राथमिकता दिने।
हो। ल अब बिदा लिनुपर्छ, जाँदा जाँदै के भन्नुहुन्छ?
यहाँसम्म आएर मेरा अलिअलि भएका अनुभवहरूलाई सेयर गर्ने मौका दिनुभयो, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
फेरि एउटा प्रसङ्ग जोडिहाल्छ ल। यो शब्द छ नि, पहिला स्ट्रगल पिरियडमा आउनुभन्दा अगाडिको एउटा सपना हुन्छ नि एफएममा बोल्ने क्या, याद छ?
मैले त बिर्सेँ कि।
अनि यसरी यसरी नै एउटा हामीहरू इन्टरभ्यू होस् भन्ने चाहना हुन्थ्यो क्या प्रत्येक कलाकारको, आर्टिस्टहरूको क्या त्यतिखेर, हो कि होइन? ठ्याक्कै त्यसको याद आयो कि मलाई।
है
त्यो के अरे म यसै भन्छु भन्ने टाइपको फिल आउँथ्यो नि त अर्को इन्टरभ्यू सुन्दाखेरि।
होइन?
त्यो त अवश्य हुन्थ्यो नि। म त्यो इटरीमा फिल्म हेर्न आउँथेँ, त्यो नाम आउँथ्यो नि पर्दामा कास्टिङ ड्याङ ड्याङ फलानु राजेश महल, धीरेन्द्र शाक्य, केसी अथवा त्यो को को आउँथ्यो नि, मेरो नाम चाहिँ कहिले आउने होला यसरी होइन, मेरो नाम आएका दिन कस्तो हुन्थ्यो होला जस्तो हुन्थ्यो क्या।
हो।
अनि फर्स्टमा पछि आएर नाम टक्क मेरो पनि ट्याक्क धर्मेन्द्र आचार्य भन्ने आउँदाखेरि प्राउड अफ सेल्फ होइन, त्यस्तरी भएको थियो क्या। त्यस्तो हुन्छ, स्वाभाविक हुन्छ, त्यो त जसलाई पनि हुन्छ नि।
है। ल अब चाहिँ बिदाई माग्नुपर्छ होइन, आउनुभयो लास्टमा बिदाई माग्नु पऱ्यो। आउनुभयो, धेरै धेरै खुसी लाग्यो मलाई। हाम्रो कार्यक्रम कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो तपाईँसँग कुराकानी गरेपछि। जस अघि पनि भने होइन, पुरानादेखि अहिले नयाँसम्मका, जस मैले स्ट्रगल पिरियडदेखि अहिलेसम्मका प्रगति दुर्गति, मेरा गरेका कामहरू सफलता असफलताले यहाँले सोधिदिनु भयो, मैले पनि भने जे जे छ होइन। अब जस मौका पाएँ कुनै कुराहरू भन्न, फेरि पनि अर्को कार्यक्रममा फेरि यस्तै यतै होइन नयाँ नयाँ कुराहरू गर्ने नै छौँ। तपाईँले बोलाइदिनु भयो, यहाँसम्म आएर मेरा मनका भावनाहरू पोख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो कार्यक्रम हेरिदिनु होला सम्पूर्ण दर्शकहरूले, र फेरि पनि अर्कोचोटि आएर मेरा जुन भएका कुराहरू, मेरा अरू यो यहाँभन्दा बाहेकका अरू कुराहरू के के छन् ती कुराहरूलाई पनि म तपाईँहरू सामु ल्याउने छु। अहिले चाहिँ सर्टकटमा यति नै भनेको छु, अब पछि विस्तृत रूपमा अरू कुराकानी गर्ने नै छौँ। यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
ल thank you so much, आइदिनु भयो, टाइम दिनुभयो धर्मेन्द्रजी। अझै अबको दिनमा अझै धेरै प्रगति गर्नु होला, हामी देखि नै हाल्छौँ, हेरि नै हाल्छौँ होइन। फेरि हामी भेटघाट गरौँला अर्को कुनै उसमा है।
हस्।
Thank you so much.